महिनादेखि नै यो फिलिप्पी 3 अध्यायको 17 देखि उता हामीले हेरिरहेका छौँ। अनि अस्ति हप्ता पनि हामीले विशेष एक मनको हुने कुरामा चाहिँ हामीले हेरेका थियौँ है। एक मनको नहुँदा चाहिँ के हुन्छ भन्ने कुरालाई हामीले अस्ति हेरेका थियौँ। हामी एकैसाथ हिँड्न सक्दैनौँ भन्ने कुरा हामी हेरेका थियौँ। अनि हामी एकै मनका भएनौँ भने हामीले गरेको प्रार्थना पनि हाम्रो चाहिँ सुनाइ हुँदैन, तपाईँले सुन्नुहुन्न भन्ने कुरा हेरेका थियौँ भने हामी एकै मनका भएनौँ भने हामी खडा पनि हुन सक्दैनौँ होइन। कुनै पनि घर, कुनै पनि देश एकै मनको भएन भने खडा हुन सक्दैन भन्ने कुरालाई हामीले अस्ति हेरेका थियौँ भने अब यहाँ चाहिँ अनि एउटा सिन्थुके र उसको बारेमा पनि हामीले हेरेका थियौँ होइन। अनि हामी यो एउटा पदलाई पढिहालौँ, अस्ति पढ्न भुलि पठाएछ। फिलिपी 2 अध्यायको 2 पदलाई पढ्नुहोस् त। फिलिपी 2:2,
तिमीहरूले एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ।
एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्दलाई पुरा गरिदियो है। आज हामी एकै मनको भएनौँ भने पनि हामीले परमेश्वरको आनन्दलाई पुरा गर्न नसक्ने रहेछौँ होइन। यो चाहिँ चौथो कुरा थियो, हामीले अस्ति कुरालाई बिर्सी पठाएका थियौँ, तर प्रभुले यो याद गराउनु भयो है। जब हामी एकै मनका हुँदैनौँ, एकै चित्त हामीमा हुँदैन भने हामीले परमेश्वरलाई चाहिँ आनन्दित तुल्याउन सक्दैनौँ है, परमेश्वरलाई खुसी पार्न सक्दैनौँ भन्ने कुरा हामी हेरेका थियौँ। अनि त्यही सिलसिलामा अस्ति थोरै मैले तपाईँलाई के अरे हिन्ट्सम्म छोएर दिएको थिएँ अब्शालोमको बारेमा है। अब्शालोम चाहिँ एकै मनको नहुँदाखेरि चाहिँ कति ठुलो चाहिँ त्यहाँ के अरे गाह्रो भएको थियो भन्ने कुरा हामीले अस्ति हेर्न चाहेका थियौँ र थोरै छोएर मात्रै रहेका थियौँ। आज त्यही कुरामा थोरै हामी विस्तारमा हेर्ने प्रयास गर्नेछौँ प्रभुको अनुग्रह भएर है। विशेष यो व्यक्ति अब्शालोम जो हामीले अघि दोस्रो सामुएल 14 देखिको 25 पदलाई पढेर गयौँ, फेरि पढिदिनुहोस् त।
तर सम्पूर्ण इजरायलभरि अब्शालोम जस्तो धेरै प्रशंसा गर्न लायकको सुन्दर अरू कोही थिएन। तिनको खुट्टाको पैतालादेखि तिनको शिरको थाप्लोसम्म तिनमा कुनै दाग थिएन।
है हेर्नुहोस् है, अब्शालोमको यहाँ एउटा एकदमै दामी कुरा, सुन्दर कुरा है यहाँ गरेकै पाउँछौँ है। त्यहाँ के भन्छ, सम्पूर्ण इजरायलभरि है के रहेछ त प्रशंसा गर्न लायकको भनेर क्या है। उसको चाहिँ प्रशंसा गर्न लायक यस्तो दामी मान्छे है, सुन्दर मान्छे होइन कोही पनि थिएन अरे हो। त्यहाँ चाहिँ ह्यान्डसम के अरे गरेको भए त्यो इजरायलमा उही मात्रै ह्यान्डसम हुने रहेछ, हो किन भन्दा हो यस्तो व्यक्ति सुन्दर व्यक्ति रहेछ अब्शालोम होइन। अनि उसको खुट्टादेखि नि खुट्टाको पाइतालादेखि शिरसम्म कुनै पनि दाग थिएन अरे, निष्कोष मान्छे होइन, दोषरहित मान्छे, दागै थिएन अरे होइन। कस्तो दामी, हामी चाहिँ दाग भएर कस्तो गाह्रो हुन्छ है, फेसियल गर्दा गर्दा सनक्रिम लाउँदा लाउँदा हैरान हुन्छ है। उसको त खुट्टादेखि टाउकोसम्म कुनै पनि के थिएन अरे, दागै थिएन। यस्तो फेयर ह्यान्डसम मान्छे होइन, फेयर ह्यान्डसम मान्छे थियो है। यो मान्छेलाई होइन, यो अब्शालोम मान्छेलाई यसो हेर्दाखेरि तपाईँलाई मलाई चाहिँ एकदम दामी लाग्छ होइन। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। उसको यो जुन जति पनि यहाँ वर्णन गरिएको छ चाहिँ सांसारिक वर्णन गरिएको छ होइन। उसको के भन्छ, उसलाई हेर्दाखेरि सुन्दर मान्छे, शरीरकै कुरा भयो, दागी नभए भने के हो, शरीरकै कुरा भयो है। यी दिनहरूमा विश्वासीहरू अथवा मान्छेहरू झुक्किने कारण नै बाहिरी रूप हेरेर मान्छे झुक्किने गर्छ हो किन भन्दा मान्छे एउटा सुन्दर देखा पर्छ, राम्रो देखा पर्छ, अनि त्यसलाई त्यो ट्रस्ट गरी पठाउँछ होइन। अनि के हुन्छ, अनि त्यो पछि गएर के हुन्छ, एउटा धोकाको कारण बन्न सक्छ होइन। यो के अरे अब्शालोम पनि त्यस्तै रहेछ है। हेर्दा चाहिँ सुन्दर ह्यान्डसम दाग बिनाको मान्छे है, तर चाहिँ पछि गएर ऊ चाहिँ एउटा ठुलो के अरे एउटा चाहिँ ठुलो चाहिँ समस्याको कारण इजरायलमा भएको हामी देख्छौँ है। अब यहाँ चाहिँ यो कुरा चाहिँ किन ल्याएको भन्दा चाहिँ त्यहाँ हामी सुन्थुकेरको बारेमा पनि हेरेका थियौँ, यहूदियाको बारेमा भनेका थियौँ। उनीहरू दुई के भएनन्, एकै मनका भएका थिएनन् है। उनीहरूमा चाहिँ एक मनको थिएन। यसै कारण पाउलले चाहिँ उनीहरूलाई भन्नु पर्यो, हे मेरो प्रिय सुन्तुखे यहूदिया, तिमीहरू एकै मनका हो है भनेर चाहिँ पाउलले भन्नु पर्यो होइन। त्यो 4 अध्यायको 2 पद पढ्नुहोस् त, फिलिपी 4:2।
यसकारण मेरा अति प्रिय र तिर्सना गरिएका भाइहरू हो, हे मेरा आनन्द र मुकुट हो, प्रभुमा एक प्रकारले स्थिर रहो। मेरा प्रियहरू हो, म युओदियालाई बिन्ती गर्दछु र सन्तुकीलाई बिन्ती गर्दछु, उनीहरू प्रभुमा एउटै मनका होऊन्।
हेर्नुहोस् है, पावलले के भन्दैछ, मेरो प्रिय सुन्तुखे एयोदिया, तिमीहरू के हुने अरे? एकै मनका हो है, प्रभुमा एकै मनका हो विचार। नामै लेखेर पत्रमा नामै काटेर के रहेको छ त्यहाँ बताएको छ हैन। हामी त्यसो गर्न सक्दैन आजकल त हैन, गऱ्यो भने त मेरो नाम खराब गऱ्यो भनिहाल्छ हैन। अब यहाँ चाहिँ यो दुईजना व्यक्ति एकै मन नभएको कारणले गर्दा आज त्यो फिलिपीको मण्डलीमा एउटा आनन्द हराएको रहेछ हैन। अस्ति पनि भन्दै थिएँ है, तपाईँले नै हेर्दै जानुहोस् फिलिपीको मण्डलीमा यो फिलिपीको पत्र 4 अध्यायमा हैन, हो कतिचोटि आनन्द गर आनन्द गर आनन्द गर भनेको छ हैन। त्यही तपाईँले अहिले भर्खर 4 अध्यायको 2 पद पढ्नुभयो, त्यसैको 4 पद पढ्नुभयो भने थाहा पाउनुहुन्छ के भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर भनेको छ। पढ्नुहोस् त फिलिपी 4:4।
प्रभुमा सधैँ आनन्द गर।
प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु आनन्द गर।
म फेरि भन्दछु, आनन्द गर।
हेर्नुहोस् त 2 पदमा चाहिँ एकै मनका हो भनेको छ, अनि यहाँ चाहिँ के भन्दैछ, आनन्द गर, सधैँ आनन्द गर, फेरि पनि के अरे आनन्द गर। आनन्द भन्ने कुरा चाहिँ हराउने कुरा रहेछ हैन, यो आनन्द सधैँभरि गरिराख्न नसक्ने कुरा रहेछ है। हाम्रो जीवन जब आनन्द आउँछ केही क्षणको लागि के हुन्छ, त्यो रहन्छ। जब हामीलाई पाकेट गरम हुन्छ हामीलाई चाहिँ आनन्द आउँछ हैन। जब हामीसँग प्रशस्त छ हामीलाई आनन्द हुन्छ, जब हामी चाहिँ स्वस्थ छ हामीमा आनन्द हुन्छ। अलिकति बिमारी पऱ्यो भने हामी निराश भइहाल्छौँ, अलिकति समस्या पऱ्यो भने हामी निराश भएको हाम्रो आनन्द के गर्छ, हराएर जान्छ। त्यस कारण चाहिँ घरिघरि आनन्द गर्नुपर्ने रहेछ हैन। त्यो घरिघरि आनन्द गर्नुपर्ने भएको कारण हामी घरिघरि सङ्गतिमा प्रभुमा चाहिँ आउनु पर्ने कारण त्यो है। यहाँ चाहिँ यो दुईजना कारणले गर्दा फिलिपीमा के रहेछ अरे, आनन्द नरहेछ है। अनि यस कारण फिलिपीको मण्डलीलाई भन्नु पर्यो है, तिमीले फेरि पनि के गर आनन्द गर, म फेरि भन्छु तिमीलाई के गर आनन्द गर भनेर त्यहाँ बताएको कारण चाहिँ यो दुईजनाहरू चाहिँ एकै मनका हुन नसकेको कारणले गर्दा है। अब यही उदाहरणलाई चाहिँ हामीले यहाँ अब्शालोमको जीवनदेखि हेर्न चाहेको है। अब्शालोम एउटा यस्तो सुन्दर मान्छे हैन, बिना खोट रहितको मान्छे है, तर उसको मन चाहिँ एउटा अर्कै प्रकारको मन छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। पढ्नुहोस् त, सबैभन्दा पहिलो कुरा यहाँ चाहिँ दोस्रो शमूएल 13 अध्यायको तपाईँले 20 पद पढ्नु त।
अनि उनका दाजु अब्शालोमले उनलाई भने, के तिम्रा दाजु अम्नोन तिमीसित थिए? तर अब मेरी बहिनी चुप लाग, तिनी चाहिँ तिम्रा दाजु हुन्, यस कुरामा आफ्नो मन नलगाऊ। तब उनी आफ्ना दाजु अब्शालोमको घरमा उजाड भएर बसिन्।
अनि 22 पद पढ्नुहोस् त।
अनि अब्शालोमले आफ्ना दाजु अम्नोनलाई असल वा खराब केही भनेनन्, किनकि अम्नोनले अब्शालोमकी बहिनी तामारलाई भ्रष्ट पारेका हुनाले अब्शालोमले तिनलाई घृणा गर्थे।
हेर्नुहोस् है, यहाँ तपाईँले 13 अध्याय पुरै पढ्यो भने अम्नोनले तामारलाई चाहिँ जबरजस्ती व्यभिचार गरेको कुरा अथवा जबरजस्ती त्यहाँ चाहिँ भ्रष्ट पारेको कुरा चाहिँ हामी पाउँछौँ है। जब त्यो कुरा भइसकेपछि तामार चाहिँ के गर्छ, रुँदै रुँदै आफ्नो दाजुकोमा आउँछ है। त्यो कुरालाई त हामीले माथि पढेको छौँ हो। पढेर आउँदाखेरि रुँदै रुँदै आउँदा चाहिँ कुनै पनि दाजु किन नहोस्, आफ्नो कुरा किन नहोस्, त्यस्तो गर्ने मान्छे त रिसाउँदैन भन्नुहोस् त, रिसाउँदैन भन्नुहोस् त। यदि हाम्रो बहिनी, हाम्रो आमा, हाम्रो कुनै पनि कसैलाई चाहिँ जबरजस्ती केही गरेर ऊ रुँदै आउँदैछ भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? चुप लाएर बस्नुहुन्छ भन्नुहोस् त? कोही पनि बस्नु सक्दैन। बलै नभए पनि गएर कराउने हुन्छ कि कहाँ गएर चाहिँ उजुरी गर्नुपर्ने हो कि होइन, कसलाई गएर भन्नुपर्ने, पुलिस लगाउनु पर्ने हो कि गर्छ नि त होइन। तर यो अम्नोन कस्तो खतरा मान्छे रहेछ क्या, यसो विचार गर्छन्, आफ्नो बहिनी त्यहाँ भ्रष्ट भएको छ, त्यो तिम्रो आफ्नो दाजु हो, तिम्रो त्यसमा कुरा मन नलाऊ, उसले खराब पनि भनेन अरे, के अरे असल पनि भनेन आफ्नो दाजुलाई। हेर्नुहोस् त कस्तो खतरा मान्छे, यसो हेर्दा चाहिँ आफ्नो बहिनीलाई याद नगरेको जस्तो देखा पर्दैछ होइन भन्नुहोस् त हो। यसो हेर्दा कस्तो असल मान्छे जस्तो देखा पर्दैछ होइन। यस कारण तर यहाँ चाहिँ भन्न खोजेको कुरा चाहिँ के छ भने यो अब्शालोमको मन चाहिँ अरू मनसँग के छ, डिफ्रेन्ट छ क्या। यहाँ तपाईँले 21 पद पढ्यो भने दाउद रिसाएको छ, पढ्नुहोस् त 21 पद, 13 को 21।
अनि जब राजा दाउदले यी सबै कुराहरू सुने तब उनी साह्रै रिसाए।
ऊ चाहिँ साह्रै रिसायो, दाउद चाहिँ भोलि साह्रै रिसायो अरे हो। तर अब्शालोमले त खराब पनि भनेन अरे, असल पनि भनेन, चुप लाएर बसे है। आज उसले आफ्नो बहिनी भ्रष्ट भएको देख्यो, उसले राजा कहाँ गएर भन्नु पर्थ्यो अथवा पुलिस स्टेसन है न्यायकर्ता अदालतमा गएर भन्नु पर्थ्यो।
होइन? अथवा केही नसकिनु उसको दाजुलाई तैँले किन यस्तो गरिस् आफ्नो बहिनीलाई भनेर उसले के भन्नु पर्थ्यो, भन्नु पर्थ्यो नि, होइन? तर उसले त भनेन अरे, चुप्लाएर बस्यो, न त खराब भने गरे न त असल नै केही भने, हेर्नुहोस् त। तर उसले के अरे मनभित्र के गर्छ अरे, घृणा पो गर्दो रहेछ क्या है, अम्नोनलाई घृणा गर्छ। अनि त्यो घृणा गरेको कारणले गर्दा अब्शालोमले अम्नोनलाई के गर्छ, षड्यन्त्र गरेर मारेको कुरा हामी यहाँ देख्छौँ। हेर्नुहोस् त 28 पद त्यसैको।
अनि अब्शालोमले आफ्ना नोकरहरूलाई यसो भन्ने आज्ञा गरेका थिए, जब अम्नोनको मन दाखमद्यले प्रफुल्लित हुन्छ त्यो ख्याल राख न, र जब म तिमीहरूलाई अम्नोनलाई प्रहार गर भन्छु तब उसलाई मार, नडराऊ, के मैले तिमीहरूलाई आज्ञा दिएको छैन र? साहसी हो र शूरवीर हो।
29 पनि।
अनि अब्शालोमका नोकरहरूले अब्शालोमले आज्ञा गरे झैँ अम्नोनलाई गरे। तब राजाका सबै छोराहरू उठेर उनीहरू हरेक आफ्नो खच्चरमा चढेर भागे।
हेर्नुहोस् है, यहाँ चाहिँ अब्शालोमले अम्नोनलाई केही नभन्नुको कारण चाहिँ उसले त पुरा षड्यन्त्र गरिरहेको रहेछ हो, उसलाई चाहिँ कसरी मार्ने। खासमा चाहिँ के अरे अब्शालोमले आफ्नो बहिनी तामारलाई भ्रष्ट पारेको कारणले गर्दा उसले त दाउदलाई नै मार्न खोजेको थियो है। यहाँ के भन्छ भने यहाँ आउनुहोस् त, 22, 24, 25 पढ्नुहोस् त।
अनि अब्शालोम राजा कहाँ आएर भने, अब हेर्नुहोस्, तपाईँको दासका उन कतरनीहरू छन्। म तपाईँलाई बिन्ती गर्छु, राजा र राजाका दासहरू आफ्नो दासको साथमा जानुहोस्। तब राजाले अब्शालोमलाई भने, होइन मेरा छोरा, हामी सबैजना नजाउँ ल, नत्र हामी तिम्रा निम्ति भारको कारण बन्नेछौँ। अनि तिनले उनलाई कर गरे, तरै पनि उनी जान मानेनन् र उनले तिनलाई आशीर्वाद दिए।
26 पद पढ्नुहोस् त।
तब अब्शालोमले भने, होइन भने म तपाईँलाई बिन्ती गर्दछु, मेरा दाजु अम्नोन हामीसित जाऊ। अनि राजाले तिनलाई भने, उनी तिमीसित किन जाने? तर अब्शालोमले उनलाई कर गरे। तब उनले अम्नोन र राजाका सबै छोराहरूलाई तिनीसँगै जान दिए।
हेर्नुहोस् है, हो वास्तवमा अब्शालोमको चाहिँ षड्यन्त्र के रहेछ, राजालाई पनि त्यो भोजमा बोलाउने, छोरालाई पनि भोजमा बोलाउने, हत्याकाण्ड गर्ने रहेछ क्या खासमा चाहिँ, होइन? हाम्रो नेपालमा भएन अस्ति हत्याकाण्ड, त्यही प्रकारको हत्याकाण्ड गर्नका लागि ठुलो योजना बनाएको रहेछ। तर परमेश्वरले दाउदलाई त्यो कुरा चाहिँ के भन्नुभयो भनिसक्नु भएको थियो, अथवा चाहिँ प्रभुले त्यो मन कठोर गरिदिनु भयो, दाउद जान चाहेन होइन, ऊ गएन। तर उसले के भन्छ, तपाईँ नगए ठिकै छ, त्यसै दाजु अम्नोन र अरू भाइ छोराहरूलाई चाहिँ के हेर्नुहोस् पठाइदिनुहोस् भनेर कर गरे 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 है। अनि कर गरेर उनीहरू गएपछि उसले के गर्यो, त्यहाँ षड्यन्त्र गरेर मारेको कुरा हामी देख्छौँ है। जब यो मारिसकेपछि है, अनि त्यो दाउदसँग के गर्छ, अब्शालोम भाग्छ है। अब सबै कुरा पढ्दाखेरि टाइम लाग्छ, यसै कारण म तपाईँलाई सरसर भनिदिन्छु। ऊ अरू देशमा भाग्छ, अनि भागेको धेरै सालपछि अनि फेरि योआबले चाहिँ अब्शालोमलाई फर्काएर ल्याउने युक्ति रच्छ होइन। त्यो चाहिँ 14 अध्याय तपाईँले पढ्नुहुन्छ। त्यो गर्दाखेरि होइन के अरे युक्ति रच्नको लागि उसले एउटा विधवालाई पठाएर होइन उसलाई चाहिँ दाउदलाई चाहिँ त्यो कुरा भनेर चाहिँ यो अब्शालोमलाई ल्याउने चाहिँ एउटा बनाउँछ। अनि त्यसपछि यो 14 अध्यायको 21 पदमा के अरे यहाँ चाहिँ 21 पद पढ्नुहोस् त, यहाँ भनेको छ, पढ्नुहोस् त।
तब राजाले योआबलाई भने, अब हेर, मैले यो कुरा गरेको छु, यसैले जाऊ, त्यो जवान मानिस अब्शालोमलाई फर्काएर ल्याऊ।
है हेर्नुहोस् है, अब यो चाहिँ सबै अब्शालोमलाई ल्याउनको लागि योआबले सबै युक्ति रचेर होइन ल्याउने भइसकेपछि दाउदले भन्छ अब जाऊ लिएर आऊ। लिएर आइसकेपछि दाउदले भन्छ ऊ चाहिँ आओस् तर म कहाँ देखा नपरोस् भनेर भन्छ होइन। त्यो 24 पद पढ्नुहोस् त।
अनि राजाले भने, यो आफ्नै घरतिर लागोस् र मेरो मुख नदेखोस्। तब अब्शालोम आफ्नो घरतिर लागे र राजाको मुख देखेनन्।
हेर्नुहोस् है, हो दाउदले अब्शालोमलाई आउनु त दियो आफ्नो देशमा है, तर चाहिँ हेर्नु चाहेन है, भेट्नु चाहेन हो। किनभने दाउदलाई थाहा थियो चाहिँ रहेछ के छ, षड्यन्त्रकारी रहेछ होइन। यसले चाहिँ दाजुहरूलाई मार्यो, राजाको छोराहरूलाई मार्यो होइन। हो मलाई नै खासमा मार्न चाहेको थियो तर चाहिँ बच्यो, त्यो त उसलाई भएछ नि त मनमा होइन। त्यसपछि उसले चाहिँ देख्न चाहेन, तर के गर्छ फेरि अब समय बित्दै जाँदा दाउदसँग अब्शालोमले भेट्नको लागि युक्ति गर्छ। फेरि के गर्छ, याकुबलाई के अरे योआबलाई बोलाएर के गर्छ राजासँग भेटाउँछ होइन। त्यो 32 पद पढ्नुहोस् त।
ए 14:32,
तर सम्पूर्ण इजरायलभरि अब्शालोम जस्तो धेरै प्रशंसा गर्न।
32, 32 पद, 32, 32, 32, 32।
अनि अब्शालोमले योआबलाई जवाफ दिए, हेर, म किन गशूरबाट आएँ? मलाई त झन् त्यहीँ रहनु नै असल हुने थियो। भन्न म तिमीलाई राजा कहाँ पठाउन सकौँ भनी मैले यहाँ आऊ भन्दै तिमी कहाँ पठाएको हुँ। यसकारण अब मलाई राजाको मुख हेर्न देऊ र ममा केही अधर्म छ भने उहाँले मलाई मारुन्।
हेर्नुहोस् है, यहाँ कस्तो कुरा गर्दैछ फेरि होइन, यसो हेर्दाखेरि क्या ममा के अधर्म छ भने मलाई राजाले मारौँ बरु होइन, तर मलाई राजालाई भेट्न देऊ न है, कस्तो कुरा। किनभने जबसम्म अब्शालोमले राजालाई नभेट्दासम्म त्यहाँ उसको त्यो दरबारमा उसको कुनै पनि के हुन्थेन, चलल हुन्थेन क्या, कुनै पनि उसले चान्सै पाउँथेन अरू मान्छेसँग बोल्नको लागि, किनभने राजाले नचाहेको मान्छे भएर है, राजाले भेट गर्न नचाहेको मान्छेले कुनै पनि मौका पाउँथेन। त्यही भएर अब्शालोमले चाहिँ राजालाई भेट्नको लागि योआबलाई त्यो कुरा भन्छ, मसँग कुनै अधर्म होइन, बरु राजाले मलाई मारोस् न है, तर म चाहिँ आफ्नै राजालाई आफ्नै बाउलाई नै नभेटेर बस्ने भने कस्तो प्रकारले एउटा चाहिँ इमोसनल अत्याचार भनेको थियो क्या है। त्यस्तो गरेर यहाँ चाहिँ कुरा गर्छ। त्यसपछि राजाले के गर्छ, उसलाई भेट्छ। 33 पद पाउनुहोस् त।
तब योआब राजा कहाँ गए र उनलाई त्यो कुरा सुनाए। अनि जब उनले अब्शालोमलाई बोलाए तब तिनी राजा कहाँ गए र राजाको सामु भुइँमा आफ्नो मुख अनुहार टेकाएर दण्डवत गरे।
हजुर,
अनि राजाले अब्शालोमलाई चुम्बन गरे।
हेर्नुहोस् है, अब यहाँ आयो बाउ छोरा के भयो, यहाँ मिलन भयो, भेट भयो, क्षमा गऱ्यो भनौँ न है, उसको अधर्ममा उसले गल्ती गरेको कुरा के अरे क्षमा गर्यो। अब यसो हेर्दा चाहिँ उनीहरू के भयो अरे, एक मनको भयो नि त होइन, अघिसम्म त एक मनको थिएन, राजाले अब्शालोमलाई हेर्नै चाहेको थिएन है, अब्शालोमले चाहिँ राजालाई भेट्नै नसकेको अवस्था थियो, उनीहरू चाहिँ एक मन थिएन। तर यहाँ जब यिनीहरू भेट भइसकेपछि के भयो, अब एक मनको भयो भनेर यहाँ के हामी देख्दछौँ है। यहाँ एक प्रकारले हेर्दा चाहिँ दाउदले आफ्नो छोरालाई स्वीकारेको कुरा हामी यहाँ देख्न सक्छौँ है, अब्शालोमलाई चाहिँ स्वीकारेको कुरा हामी यहाँ देख्न सक्छौँ। तर चाहिँ यसो हेर्दा यस्तो बाहिरबाट हेर्दा चाहिँ एक मनको देखा परे तापनि तर अब्शालोमको मन चाहिँ एक मनको के रहेछ, नरहेछ है। आज उसको राजासँग एक मनको नरहेछ, आज उसले त राजालाई भेट्नु त एउटा के रहेछ, षड्यन्त्र पो गर्न खोजेको छ। यो कुरालाई चाहिँ हामीले 15 अध्याय पढ्यो भने हामी पाउँछौँ। पाउनुहोस् त तपाईँले 1 2 3 4 5 पदसम्म पढ्नुहोस् ल।
अनि त्यसपछि यस्तो भयो, अब्शालोमले आफ्ना निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि अघि दगुर्न 50 जना मानिसहरूलाई तयार गरे। अनि अब्शालोम बिहान सबेरै उठ्थे र मूल ढोकातिर जाने बाटोनिर उभिन्थे। अनि यस्तो हुन्थ्यो, जब कुनै मामिला भएको हरेक मानिस न्यायका निम्ति राजा कहाँ आउँथ्यो, तब अब्शालोमले त्यसलाई बोलाउँथे र त्यसलाई भन्थे, तिमी कुन सहरका हौ?
हजुर हजुर
अनि त्यसले भन्थ्यो, हजुरको दास इजरायलका कुलहरूमध्ये फलानु कुलबाटको हो। अनि अब्शालोमले त्यसलाई भन्थे, हेर, तिम्रा मामिलाहरू असल र ठिक त छन्, तर राजाको तर्फबाट तिम्रो कुरा सुन्ने कुनै मानिस नियुक्त गरिएको छैन।
हजुर
अनि अब्शालोमले अझ भन्थे, यस देशमा मलाई न्यायकर्ता बनाएको भए त हरेक मामिला भएको मानिस म कहाँ आउने थियो र म उसको न्याय गरिदिने थिएँ। अनि यस्तो हुन्थ्यो, जब कुनै मानिस तिनलाई दण्डवत गर्न तिनको नजिक आउँथ्यो, तब तिनले आफ्नो हात बढाएर त्यसलाई समाउँथे र चुम्बन गर्थे।
हेर्नुहोस् है, यहाँ चाहिँ अब्शालोमको वास्तविक के छ, रूप देखिएको छ क्या, उसको मन के रहेछ वास्तवमा भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ है। सुरुमा चाहिँ दाउदलाई त्यो भोजमा बोलाएर मार्न चाहेको थियो, सकेन, दाउद आइदिएन, अम्नोनलाई उसले मार्यो। अब यहाँ चाहिँ फेरि दाउदलाई हटाएर ऊ चाहिँ आफू राजामा बस्नको लागि फेरि त्यो षड्यन्त्र गरेर ऊ चाहिँ राजासँग भेट्न पुग्यो है। जब भेटिसकेपछि, राजासँग भेटिसकेपछि उसको के भयो, त्यो मनको कुरा होइन, उसको योजना चाहिँ के भयो, अब सुरु भयो। अनि त्यो योजना सुरु गर्दा चाहिँ कसरी गर्यो भन्दा चाहिँ उसले के गर्छ अरे, एक पदमै भन्छ होइन, आफ्ना निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि अघि दगुर्न 50 जना मानिसहरूलाई के अरे उसले तयार पारे हो। अब ऊ चाहिँ के अरे पुरा सहरको वरिपरि घुम्न थाल्यो, 50 जना मान्छे रथ लिएर। अब राजाको छोरा हो होइन, राजाको छोरा जता पनि घुम्नु पायो नि त है। अब राजाले भेट गरिसक्यो होइन, राजाले चाहिँ उसलाई चाहिँ के अरे क्षमा गरिसक्यो, अब त हिरो भयो अब त्यहाँ, किन जेठो छोरा अम्नोन त मारि त हालेको थियो उसले होइन। अब ऊ हिरो भएर के गर्दैछ, घुम्नु पाएको छ।
अब उसले घुमेर के गर्दैछ अरे, एकदम मूल ढोकामा गएर बस्दो रहेछ क्या, हुन्छ नि हो। एकदमै सबैले बिहान उठ्थ्यो अरे, उठ्न पनि क्या, आमा कस्तो यसो हेर्दा हेर्दा नै सबैले बिहान उठ्नु त एकदम जाँग्रिलो मान्छे हुन्छ होइन हो। हामी पो बिहान घाम उभेको उदाएको देख्दै देख्दैन कहिले पनि होइन। ऊ त बिहानै सबेरै उठ्ने रहेछ। बिहानै सबेरै उठेर के गर्छ अरे, मूल ढोकातिर बाटोतिर के गर्छ उसो बस्ने रहेछ। हेर्नुहोस् है, उसको चाहिँ षड्यन्त्रको उसको एउटा चाहिँ के भन्छ एउटा तरिका भनौँ न। बिहानै उठ्थ्यो किनभने मान्छेहरू चाहिँ होइन समस्या लिएर के गर्थे, बिहानैदेखि आउनु थाल्थ्यो होइन। त्यस कारण सबै मान्छे आउनुभन्दा अगाडि नै ऊ गएर के गर्थ्यो, बिहानै उठेर रेडी भएर होइन 50जना मान्छे लिएर गएर उसले के गर्थ्यो, त्यहाँ मूल ढोका गएर के गर्थ्यो, बस्थ्यो। हेर्नुहोस् त, यसो हेर्दा त सुन्दर देखा पर्छ बिहानै उठ्ने मान्छेहरू। बाइबलले भन्छ सबेरै उठ्नुपर्ने होइन हो। अनि आज के अरे मूल ढोकामा चाहिँ हामी जानुपर्ने, प्रभुको मूल ढोकामा आनन्द साथ चाहिँ प्रवेश गर भनेको छैन भजनसङ्ग्रहमा, हो किन भन्दा आनन्द साथ परमेश्वरको मूल ढोकामा प्रवेश गर भनेर बताएको छ हो। अब यहाँ चाहिँ यसो हेर्दा त अब्शालोमले त दामी कुरा गरेको जस्तो लागेको छ नि होइन। तर त्यही मूल ढोकालाई उसले चाहिँ के रहेछ र, एउटा षड्यन्त्रको रूपमा प्रयोग गरिरहेको हामी देख्छौँ। यहाँ भन्छ होइन, अनि यस्तो हुन्थ्यो अरे, जब कुनै मामिला भएको हरेक मानिस न्यायका निम्ति राजा कहाँ आउँथ्यो तब अब्शालोमले त्यसलाई बोलाउँथे र त्यसलाई भन्थ्यो, तिमी कुन सहरका हो? अनि त्यसले भन्थ्यो, हजुरको दास इजरायलका कुलहरूमध्ये फलाना कुलबाटको हो भनेर उसले भन्थे गरे। भोलि उसले आफ्नो उसको बारेमा क्या सोध्ने क्या, कहाँबाट आएको हो, तिम्रो घर परिवार कस्तो छ, के गर्दैछ पुरा होइन मान्छेलाई होइन। त्यस कारणले गर्दा भन्ने गर्छ नि, how are you मात्रै भन्यो भने मान्छे त्यति सिम्पल लिन्छ अरे क्या, how is your family भनेर मान्छे खुसी हुन्छ अरे, होइन नि। परिवारको बारेमा सोध्यो भने जसलाई पनि मन खुसी लाग्छ है। यही यहाँ चाहिँ अब्शालोमले गर्दैछ, तिमी कुन कुलबाटको हो, कहिले बेन्जामिन भन्थ्यो होला होइन, कहिले यहुदा कुल भन्थ्यो होला होइन, कहिले इस्साकार कुल भन्थ्यो होला है। ओहो यो कुल त्यस्तो दामी भनेर उसले भन्थ्यो होला नि त होइन। खुसी त पार्नु छ मान्छेलाई, आफूतिर खिच्नु छ होइन, मान्छेलाई आफूतिर खिच्नलाई चाहिँ उनीहरूलाई एकदम असल कुराहरूलाई है, उनीहरूको चाहिँ के छ के अरे खराबै कुरा भने असल प्रकारले भनेर उस्काइदिन्छ क्या है, यस्तो माथि उस्काइदिन्छ अनि मान्छे गलक्कै भइहाल्छ होइन। गलक्कै भइसकेपछि मान्छे के गर्छ, उसलाई राम्रो देख्न थाल्छ है, उसको वास्तविक पछाडिको चाहिँ उसको उद्देश्य के हो भन्ने कुरा चाहिँ बुझ्दैन। यस कारणले गर्दा मैले कतिपल्ट भन्ने पनि गरेको छु, कोही मान्छेले कसैलाई उस्काउँछ भने होइन, प्रभुको वचन बाहेक वास्तविक कुरा बाहेक फाल्तु कुरामा उस्काउँछ भने याद गर्नुपर्छ, हो कि त? हावालाई नि शैतानले त्यही बेला उस्काएको थिएन भन्छ त हो, हावालाई नि शैतानले त उस्काएको थियो नि त होइन, तिमी परमेश्वर जस्तै हुन्छौ। कसले भने परमेश्वरले, है तिमीहरू त परमेश्वर जस्तै ज्ञानवान हुन्छौ, आँखा देख्छौ होइन भनेर चाहिँ परमेश्वर तिमीलाई झुट भनेको भनेर चाहिँ के गर्थ्यो, उस्काइदिएको थियो नि है। त्यही उस्काटमा हावा परेको कारणले गर्दा उसले परमेश्वरको आज्ञालाई के उसले तोडी पठाएको थियो है। अब यस कारणले गर्दा यहाँ तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, यदि ख्रिस्टमा चाहिँ हामी एकै मनका छौँ भने हामीलाई त्यस्तो उस्काहट जब आउँछ भने हामी त्यो कुरालाई के गर्छौँ, बुझ्न सक्छौँ। तर यही उस्काहटमै लाग्यो भने हामी के गर्छौँ, तैरिदिन्छौँ। यहाँ चाहिँ अब्शालोमले मान्छेलाई उस्काउनु कारण चाहिँ के थियो भने दाउददेखि उनीहरूको मनलाई के गर्नुहुन्थ्यो, भड्काउनु थियो है। त्यस कारणले गर्दा आज हामी मन्दिरमा पनि कति यस्ता प्रकारका व्यक्तिहरू हुन्छौँ जो कि आज प्रभुको सेवा गर्नेहरूको है, परमेश्वरको सङ्गति गर्नेहरूको विरोधमा चाहिँ के गर्छ, भड्काइदिन्छ क्या कुराहरू। अब्शालोम जस्तै है, उसको राम्रो कुरा गर्दैन है, तिमी यस्तै कुरा कति भने अस्ति नै एउटा मैले के अरे तपाईँलाई कथा एउटा के अरे वास्तविक कुरा नै भनेको थिएँ है। एउटा दाजु बिचरा सालौँ वर्षदेखि के गर्छ चाहिँ किचनमा काम गर्दैछ अरे बिचरा हो, त्यो घाममा गरममा पसिनै पसिना भएर काम गर्दो रहेछ। ऊभन्दा पछि आउनेहरू त पुरा वचन दिएर भिजिट गरेर है मान्छेले त राम्रो कुरा भन्नु थाल्यो अरे, ओहो फल्ना भाइ यस्तो दामी वचन दिएको भनेर कुरा हुँदो रहेछ अब है। त्यो भएपछि अब के भयो, त्यो दाजु त रात दिन चाहिँ किचनमा काम गरेपछि बिचरा त वचनको भाग त पाउने कुरो भएन है, त्यहीँ त छ रात दिन हो। अनि मान्छेले के गर्छ, उस्काइदिएछ क्या, तपाईँ यत्रो सालदेखि होइन यत्रो पवित्र सभाहरू यत्रो स्पेसल सेवाहरू तपाईँले उम्काउनु भयो यत्रोदेखि होइन, तपाईँलाई अहिलेसम्म कसैले चिन्दैन, तपाईँलाई कसैले चिन्दैन अहिलेसम्म, तपाईँ कतै देखा पर्नुहुन्न, हेर्नुहोस् त फल्ना अस्ति भर्खर आएको होइन, अस्ति भर्खर यहाँ सेवामा आएको मण्डलीमा आएको, ओ अहिले उठेर उहाँ चाहिँ वचन दियो सबले चिन्छ होला, वाह वाह सबैले आउँछ, तपाईँ के भएको, तपाईँले नि त पाउनु पर्ने चान्स होइन, यसरी लाटो भएर बस्नुहुन्छ होइन, यसरी चाहिँ लाटो भएर बस्नुहुन्छ भन्नु पनि बोल्नु पऱ्यो नि है भनेर त उस्काइदिएछ बिचरालाई त होइन। अब उस्केपछि त उसलाई पनि भएन हो न हो, अब त्यत्रो सालदेखि मरे मरे यो के अरे चिया पकाऊ, भात पकाऊ, दाल पकाऊ होइन, खाना पकाऊ, खाएर दिए पनि भएन, फेरि के गर्छ, जस दिँदैन नि होइन, नुन कम भयो भने चाहिँ खुर्सानी बेसी भयो, तेल बेसी भयो भने पठाइदिन्छ है। यत्रो उसलाई लागेछ कि यत्रो दुःख गरेर पकाउँदा घाम पानीमा होइन, पकाउँदा पकाउँदा जस मलाई दिँदैन होइन, यत्रो सालदेखि भइसक्यो कसैले मलाई चिन्दैन पनि, त्यो अस्ति भर्खर आएको चाहिँ प्रभुको दासहरूसँग हिँड्छ, वचन दिन्छ, उसलाई राम्रो वा भनिसक्यो, मलाई के, म चाहिँ लाटो भएर मलाई चाहिँ होइन, लाटो भएर मलाई चाहिँ मौका नदिएको होइन, अथवा म चाहिँ यस्तो ठाउँबाट आएको भएर म चाहिँ अलिकति गरिब भएर मलाई मौका नदिएको, है मैले पनि मौका पाउनुपर्छ। उसले छोडेर हिँडेछ साथी त, किचन छोडेर हिँडेछ सेवामा अगाडि गएर बसेको छ साथी है हो। सबले देख्दा छक पर्छ नि होइन, अब किचनमा सधैँ आउने मान्छे अगाडि बस्दा त अब चिन्ने मान्छे त छक पर्छ, अब धेरै त चिन्थेन पनि, अब त्यहीँको मन्दिर त चिन्दो रहेछ, बाहिरको त किचनमा काम गर्दा त चिन्दैन नि त होइन हो। अगाडि आयो अब प्रभुको दासलाई होइन छक पऱ्यो, किन आयो अब थाहा भएन, अब सोध्ने कुरा त भएन सेवामा। अन्त के भन्छ एउटा प्रभुको दासले चाहिँ ठक्क सुरुको प्रार्थना गरेछ क्या, सुरुको प्रार्थना गर्दा के भनेर प्रार्थना गर्दा थाहा छ, प्रभु धन्यवाद, त्यो किचनमा काम गर्नेहरूलाई तपाईँले एकदमै आशिष दिनुहोस्, सहायता गर्नुहोस्, उहाँले यस्तो घाम पानी नभनेर गरम नभनेर दुःख गरेर उहाँले त्यो खाना पकाएर खुवाउनु भएको कारणले गर्दा हामी यहाँ राम्रोसँग आरामदायक भएर के भन्छ सेवा गर्न पाएको छ। प्रभु उहाँलाई प्रशस्त हामीलाई भन्दा बेसी आशिष दिनु भनेको त उसको त के अरे तिन नेत्र खुलेछ, ओहो मैले त के अरे गलत पो गरी पठाएस् होइन, मान्छेले पनि मलाई नचिनेछ त परमेश्वरको दासले त मलाई चिन्दो रहेछ नि होइन, परमेश्वरले त आशिष दिँदो रहेछ नि त, हाम्रो लागि यस्तो प्रार्थना गरिदिनु रहेछ भनेर त पुरा बाइबल बोकेर त हिँडेछ किचनतिर फेरि, बुझ्यो नि। मान्छेले यस्तो प्रकारले तपाईँ मलाई के गर्छ, उस्काउने गर्छ है, उठाउने गर्छ, ताकि तपाईँ मलाई के गर्छ भनौँ। वास्तविक हुन नि त बिचरा कति सालदेखि सेवा गरिरहेछ, त्यहाँ किचनमा काम गरिरहेछ, उसलाई वचन नदिइरहेको थियो होला होइन, हुनु हो पारिहाल्छ नि, उसका मान्छे त हुनु हुन पार्छ होइन र, हावाले नै हुन हुन पारेर त खुलाइदियो होइन है। अघि नै हामीले सुनेको थियो प्रभु येशूलाई पनि के अरे थियो, भोक लाग्यो रोटी खाउनु हो, तपाईँले त रोटी बनाउनु सक्नुहुन्छ नि त भनेको थियो होइन र, होइन र। त्यो शैतानले भनेको उसको हातमा परेको भए त प्रभु पनि फेरि शैतानको आज्ञा पालन गर्ने हुँदैन, हुँदैन भन्नुहोस् त। यस कारणले गर्दा यहाँ चाहिँ तपाईँ र मेरो मनलाई एक हुन नदिनको लागि मान्छेले के गर्छ, उस्काउने काम गर्दो रहेछ है, तपाईँलाई मलाई उठाउने काम गर्दो रहेछ, बड्काउने काम गर्दो रहेछ। यो कुरा चाहिँ तपाईँलाई मलाई बुझ्नुपर्छ। यदि कुरा बुझेन भने तपाईँलाई मलाई के हुन्छ, बकिहाल्छ है। यही कुरा यहाँ चाहिँ अब्शालोमले गर्छ, के गर्छ, यो कुन ठाउँबाट आएका हो है, कस्तो दामी प्रकारले, कुन गोत्रको तिमी है, परिवारको बारेमा सोधेर उसलाई के गर्छ, उस्काइदिएको छ। अनि त्यसपछि 3 पद पाउनुहोस् त।
अनि अब्शालोमले त्यसलाई भन्थ्यो, हेर, तिम्रा मामिलाहरू असल र ठिक त छन्, तर राजाको तर्फबाट तिम्रो कुरा सुन्ने कुनै मानिस नियुक्त गरिएको छैन।
हेर्नुहोस् अब यहाँ चाहिँ है दुईटा यस्तो पोइजन भनौँ न त्यसलाई, मैले चाहिँ पोइजन भन्छु होइन, यस्तो खतरा पोइजन हालिदिएको अब्शालोमले के भन्छ, तपाईँको मामिला चाहिँ के छ अरे, असल पनि छ अरे, ठिक पनि छ अरे। हेर्नुहोस् है, अब यहाँ चाहिँ कुरा चाहिँ किन अब्शालोमले भन्दैछ भने के सबैको मान्छेको मामिला चाहिँ असल र ठिक हुन्छ त? हुँदैन नि हो। आज उसको चाहे खराबी किन नहोस्, उसको गल्ती नै किन नहोस्, तर पनि अब्शालोमले के भन्छ, तपाईँको मामिला चाहिँ के छ, ठिक छ है, असल छ। हेर्नुहोस् है, हेर्नुहोस् त, आज यस कारणले तपाईँले मेरो जीवनमा पनि यो शैतानले यस्तो दिमाग लागेको छ, यस्तो अब्शालोमलाई प्रयोग गरिरहेको छ, तपाईँले जस्तै काम गरे पनि तपाईँलाई गल्ती हो भनेर भनिदिँदैन उसले, हुँदैन नि। यस्तो नगर्नु पर्ने, तिमीले किन यस्तो गरेको भन्दैन। तपाईँ ठिकै छ, यस्तो त हो तिम्रो, यस्तै त विदेश त हो यहाँ भनेर के गर्छ मान्छेले, सही गराइदिन्छ तपाईँहरू मेरो कुरालाई, बुझ्नु नि। तर यदि तपाईँहरू मैले गरेको कुरा चाहिँ परमेश्वरको वचनभन्दा आउट छ भने मान्छेले सरकारले पनि तपाईँ सर्किनु भएन नि त है, मान्छेले ठिक छ भन्दा पनि भनिदिनु भएन नि त होइन। के तपाईँहरू मैले परमेश्वरको वचन पढेका छैनौँ र, परमेश्वरको वचन जानेका छैनौँ र है? यस कारणले गर्दा यो कुरालाई तपाईँहरू मैले याद गर्नुपर्छ है। तपाईँहरू म ठिक असल मान्छेले भनेर हुने कुरा होइन नि त। यदि हामी आफैले आफैलाई हेर्ने हो भने त हामी आफै आफूलाई जहिले पनि ठिक मान्छन् होइन र, होइन? आफूलाई त नराम्रो कसले भन्छ यो संसारमा? भन्छ? म चाहिँ बेठिक छु कसैले भन्छ मान्छेले? भन्दैन। उसलाई चाहिँ यो कुरा तिमीले गरेको गल्ती है भन्यो भने उसले त कतिवटा डिफेन्ड गर्नको लागि उसले चाहिँ आफ्नो कुराहरू लिएर आउँछ होइन। हो, एकजना प्रभुको दास थियो, अब कुरा गर्दा कुरा आयो सिसाइडमा के अरे दिदीबहिनीहरूसँग के अरे अब के अरे पोइन्ट मात्रै लगाएर माथि चाहिँ नेकेट भएर नुहाउनु भएछ, नुहाएर मात्रै ठिकै थियो, फोटो खिच्नु भएछ अङ्गल मारेर दिदीबहिनीलाई होइन। त्यति मात्रै भएन, फेसबुकमा हालिदिनु भएछ अरे। अब फेसबुकमा हालेपछि अब मण्डली अरू चाहिँ जिम्मेवारीहरूले के अरू भन्ने भयो नि त होइन, यस्तो किन गरेको। फेरि उसको श्रीमती साथो भएन भने श्रीमती पनि नभएको बेला भयो होइन, हो किन यस्तो गर्नुभएको भनेको। अब उसले त के त पुरा कता कता फोन गरेर भनेछ अरे, उसले दुःख पोखायो होला नि त, तिमी सिसाइडमा त नि गएको, सिसाइडमा को लुगा लाएर नुहाउँछ भनेर लगाइदिएछ उसलाई त होइन। अनि त उही कुरा गर्न थाल्यो, न्यारो माइन्डेड भएको मान्छे होइन, सिसाइडमा को जान्छ चाहिँ लुगा लगाएर नुहाउन गएको त सिसाइड, अन्त कपडा लगाएको नुहाउँछ त अन्त भनेर उल्टो बम्किन थाल्यो। हेर्नुहोस् त है, मान्छे यस्तो प्रकारको हुन्छ। आज के अर्काको श्रीमतीको अगाडि चाहिँ नाङ्गे कपडा फोटो खिच्न सुहाउँछ मण्डलीको चाहिँ नि एउटा सेवा गर्ने भइसकेपछि भन्नुहोस् त, हो ठिकै छ सिसाइड हो त, किन फेसबुकमा हाल्नु त फेरि अन्त होइन, राम्रो देखिएन नि त है। अनि त्यो कुरा गर्दा चाहिँ के भयो, उसलाई चाहिँ रिस उठ्यो। अनि उसले अरू अरूलाई सोद्धा चाहिँ तिमीले सिसाइडमै त गएको हो नि होइन, तिमी कहाँ चाहिँ के अरे कहाँ गएको होला, ए सिसाइडमा सबै त्यस्तै त जान्छ होइन, अझ अमेरिकामा त हेर्नुहोस् त भनेर लगाइदियो होला उनीहरूलाई होइन। भनिदिएपछि उसलाई चाहिँ के त म त अब ठिक छु भन्न थाल्यो होइन, असल छु, म के गल्ती गरेको छु र होइन, म लुकेर गरेको छु र भन्न थाल्यो उसले त होइन। यस कारणले गर्दा मान्छेले चाहिँ के गर्छ, तपाईँलाई मलाई तपाईँ मेरो गल्तीलाई तपाईँ मलाई खुसी पार्नको लागि अथवा आफूतिर खिच्नको लागि तपाईँ मेरो गल्तीलाई पनि गल्ती भन्दैन क्या उसले, हुँदैन नि। तपाईँ मैले खराब काम गरेँ भने तिमीले खराब काम गरेको भन्दैन है। कति भन्छ ए भइहाल्छ नि संसारमा त होइन, हो फल्नाले त्यस्तो गरेको थियो भनेर लगाइदिन्छ उल्टो होइन। आज यस्तो कुरा गऱ्यो भने के हुन्छ, यो सबैभन्दा ठुलो पोइजन हो। तपाईँ मलाई त्यो गल्ती गर्नको लागि के हुँदैन, त्यसपछि हिचकाचाहट हुँदैन क्या। डर पहिलासम्म त डर भइरहेको थियो होइन, मान्छेले के भन्छ कि भन्ने, तब त्यस्तो कुरा आइसकेपछि तपाईँमा डर हुँदैन त्यो कुराहरू है। यो कुरा चाहिँ तपाईँले मैले एकदमै बुझ्नुपर्छ। यो चाहिँ अब्शालोम रूपी मान्छेको हृदयलाई चाहिँ है एक मन हुन नदिने के हो कुरा हो, जसले तपाईँ मेरो गल्तीलाई गल्ती भन्दैन भने त्यो चाहिँ सबैभन्दा के हो, खराब मान्छे हो। त्यो कुरा चाहिँ याद गर्नुपर्छ तपाईँ मैले है। तपाईँ मेरो गल्ती गरेको गल्तीलाई चाहिँ तिमीले गल्ती गर्दैछौ है भनेन भने त्यो मान्छे तपाईँ मेरो मित्र हुन सक्दैन, हुँदैन नि। त्यस कारण बाइबलमा भन्छ नि, जुन बाउले जुन आमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ लट्ठी लाउँदैन त्यो त उसको शत्रु भन्छ बाइबलले भन्छ, हुँदैन नि। असल बाउले आफ्नो छोराछोरीलाई के गर्छ अरे, लौरो लाउँछ है। परमेश्वर जसलाई प्रेम गर्नुहुन्छ उसलाई के गर्नुहुन्छ अरे, ताडना दिनुहुन्छ भन्छ होइन, हेब्री किताब 6:12 पदमा हो। आज यो कुरालाई तपाईँले मैले बुझ्यो भने है, यो कुरालाई के गर्नुपर्छ तपाईँले याद गर्नुपर्छ। यदि तपाईँले मैले गरेको गल्तीलाई चाहिँ गल्ती हो भन्न नसक्ने कोही पनि मान्छे छ भने त्यो तपाईँको मेरो मित्र हुन सक्दैन। यो कुरा चाहिँ याद खुसी नहुनुहोस् न, म त सही रहेछु ठिक रहेछु भनेर खुसी भयो भने त्यसले तपाईँलाई मलाई के गर्छ, दुर्दशा लान्छ। यो अब्शालोमले पनि त्यही भन्दैछ, तिम्रो मामिला के छ अरे, असल छ, तिम्रो मामिला के छ अरे, ठिक छ, तिमी गल्ती छैनौ, तिमीले ल्याएको कुरा चाहिँ के छैन, खराब छैन हो भनेर चाहिँ उसलाई के अरे पोइजन घुसाइदियो क्या उसको हृदयमा, म त ठिक रहेछु, राम्रो रहेछु त, यो मान्छेले मलाई यस्तो भन्ने, अरू मान्छेले रिस उठ्नु फल्ना यस्तो भन्ने, फल्ना दासले होइन, फल्ना दासीले मलाई यस्तो भन्ने है, म त राम्रै रहेछु त। उसको विरोधमा के गर्छ, अब मन रिस लाग्दैन भन्दैछ। एउटाले भन्दैछ तिमीले यस्तो किन गरेको, यस्तो गर्नु हुँदैन भन्दैछ, अर्को चाहिँ तिमीले गरेको ठिक छ राम्रै छ भन्दैन। को कसको पछाडि मान्छे लाग्छ भने त जसले चाहिँ राम्रो छ भनेपछि पछि मान्छे लाग्छ नि होइन। अनि त्यसपछि त्यो जसले चाहिँ ठिक यो कुरा गर्नु हुँदैन भनिसक्यो उसको मन के हुन्छ, अब विभाजन हुन्छ, उसको मनै मिल्दैन नि त हो। किनभने मान्छेलाई चाहिँ यो ठिक छैन, यो गरेको तिम्रो गल्ती हो भन्न त सुन्न चाहँदै चाहँदैन मान्छेले है। यही कुरा चाहिँ अब्शालोमले ती इजरायलीहरूलाई गर्दैछ, तिमीले गरेको कुरा के छ, असल छ, तिमीले गरेको कुरा के छ, ठिक छ। यो कुरा चाहिँ याद गर्नुपर्छ। यदि तपाईँ मैले अघि भनिहालेँ, यदि तपाईँ मैले गरेको गल्ती, तपाईँ मैले गरेको मिस्टेक, तपाईँ मैले चाहिँ कुनै पनि काम बिराएको बेलामा कोही मान्छेले तपाईँले चाहिँ यो गल्ती गर्नुभएको छ भनेर भन्दैन, तर तिमी चाहिँ ठिकै छ, हामी संसारको शरीरमा छौँ भनेर तपाईँलाई ढाक्न चाहेको छ भने याद गर्नुहोस्, त्यो चाहिँ तपाईँलाई मेरो चाहिँ के हुन सक्दैन, असल मित्र हुन सक्दैन कहिले पनि है। यस कारणले गर्दा यदि त्यो भनेन, कसैले त्यसो भनिदिएर त्यसको पछि लाग्यो भने तपाईँ के हो, मन चाहिँ है, जसले चाहिँ यस्तो कुरा नगर है भन्छ उसँग तपाईँको मन के हुन्छ, तितो हुँदै जान्छ, एक मनको हुन सक्दैन है। यो कुरा चाहिँ यहाँ अब्शालोमले त्यहाँ गर्दैछ। अनि त्यसपछि उसले के भन्छ, तर राजाको तर्फबाट तिम्रो कुरा सुन्ने कुनै मानिस नियुक्त गरेको छैन अरे। हेर्नुहोस् त, हो तिमीले कुरा लगेको छ ठिक छ, तिमीले यो कुरा लगेको होइन, यो असल कुरा तिमीले लाँदैछ ठिक छ, तर तिम्रो कुरा कसैले सुन्दैन भने होइन। कतिजना तिम्रो मण्डलीमा तिम्रो कुरा सुन्दैन भनिदिन्छ कतिजना, हो किन भन्दा ए प्रभुको दासले तपाईँलाई वास्तै गर्दैन होइन, कतिजना हो यार अस्ति मलाई जयमसी पनि गरेन भन्छ कति मान्छेलाई होइन, उस्किहाल्छ होइन, हो किन भन्दा अनि वास्तै गरेन है। एकजना दाजु हुनुहुन्थ्यो, मलाई खाना खुवाउनु सोधेन भनेर रिसाउनु भयो हुँदैन नि हो। कारण किन भन्दा चाहिँ शैतानले तपाईँ मेरो मनलाई चाहिँ के एक मनको हुन नदिने कारण यस्तो कुराहरू ल्याउँछ है। ठिकै छ तिम्रो कुरा, तिम्रो भनेको कुरा जायज छ होइन, कति कुरा हुन्छ नि त होइन, मान्छेलाई मनमा चित्त दुखिरहेको हुन्छ नि, मान्छेको मन त हो होइन, हो किन भन्दा विश्वासीको मन त अझै ढुङ्गा निकालेको हुन्छ, बेसी नरम हुन्छ अरे। जुन सानो सानो कुराले के गर्छ, दुख्छ। त्यो कुरा चाहिँ जब मान्छेले एक प्रकारलाई सुनाउँछ नि होइन, हो, सुनाइसकेपछि त्यो सुन्ने मान्छेले के गर्छ, तिम्रो कुरा सही हो होइन, तिमी चाहिँ के गर्छौ अब यहाँ के गर्छ, तिमी हेला भएको छौ, तिम्रो वास्ता भएको छैन, तिम्रो हेरविचार गरेको छैन है, कुरा वास्तवमा। तर के भने प्रभुको दासले सुन्दिनँ तिम्रो कुरा, जति नै कराउ न तिम्रो कुरा, म भइदिएको भए भनेर प्रकारले त्यहाँ के छ अब्शालोमले भने नि होइन, हो तिम्रो लागि कोही मान्छे पनि के गरेको छैन, नियुक्त गरिएको छैन, तिम्रो वास्ता हुँदैन अब त्यहाँ है, मण्डलीमा तिम्रो वास्ता हुँदैन, तिम्रो कुरा सुन्दैन। हेर्नुहोस् त, हेर्नुहोस् है, आज यी कुरा त तपाईँले मेरो जीवनमा हुन्छ। कति विश्वासहरू प्रायः प्रभु घरदेखि जाने विश्वासहरू यस्तै प्रकारको हुन्छन्, जसले प्रभु घरको सेवा छोडेर जान्छ नि, उनीहरूले एक मात्रै एउटा चाहिँ चिन्ता, एउटा कुरा मात्रै एक कुरामा भन्छ कि हाम्रो वास्ता गरेन मण्डलीले है, आफू सेवा आउँदैनन्, पछि गएर हामीलाई कलै गरेन बोलाएन भन्छ, हुँदैन नि हो। कुवेतको विश्वासीले भन्यो, अब त्यो कुरा नाम त नलिहालौँ होइन, सुन्छन्, सुने यसो बुझिहाल्छ, बुझ्नु त नाम पनि लिनु पर्दैन होइन। मलाई 3 वर्ष भयो फोन गर्दैन भनेर ल हेर्नुहोस् है, हुँदैन नि हो। त्यो के हो भनेपछि त वास्ता गरेन भनेको नि त हो। अब मैले तपाईँहरूलाई भन्न खोजेको त के होइन, त्यस्तो कुवेतमा बसेर हामीले फोन नगर्ने मान्छे कोही होला भन्नुहोस् त लु, कसैलाई मैले फोन गर्दिनँ यहाँ भन्नुहोस् त, मेसेज गर्दिनँ ल भन्नुहोस् त, एक हप्ता सेवा आएन, 2 हप्ता सेवा आएन फोन गरिहाल्छु मैले होइन। अब फोन गर्दा पनि अब उल्टो गर्छ भने कति फोन गरिराख्नु, एकपल्ट फोन गरेँ, दुईपल्ट फोन गरेँ, चारपल्ट फोन गरेँ, त्यसो त सधैँ त फोन गरिराख्नु त हाम्रो हुँदैन, अरू फोन रिसिभ गरिदिने भए पो, राम्रो कुरा गर्ने भए पो बात बेसी हुँदै जान्छ होइन र, हो कि न? तपाईँ यसलाई फोन गर्दा कुरा मिल्यो भने पो बात बेसी हुन्छ होइन, अब कुरै मिल्दैन भने कहाँ बेसी बात हुन्छ, अनि त्यसपछि के हुन्छ, वास्ता गरेन हुनु नि हो। यस कारणले गर्दा यहाँ चाहिँ किन चाहिँ समस्या मण्डलीमा आइरहेको छ, किन मण्डलीमा एक मनको हुन सकेको छैन भन्दा चाहिँ के भन्छ मान्छेले, हाम्रो वास्ता हुँदैन है, वास्ता गर्दैन, हेरविचार गर्दैन भनेर के भन्छ, आज यो दोष आउँछ मान्छेमा। यो मान्छेले त्यही प्रकारले नै के गर्दैछ, उसलाई उस्काइदिएर वास्ता गर्दैन मण्डलीमा, त्यस्तै हो होइन, अब सेवा आऊ मात्रै भन्छ होइन, सेवा आऊ मात्रै भन्छ, कतिजना त सेवाको दिन मात्रै कल गर्छ नि भन्छ कतिजनाले होइन। मलाई पनि भनिसकेको कुरा हो है, तपाईँलाई मैले भनेको ए दाइले खालि सेवाको दिन मात्रै कल गर्छ भनेर, कसले त यहाँ सुतिरहेको फोन गरेर डिस्टर्ब गर्छ भन्दो रहेछ होइन, हुँदैन नि हो। आज यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो दुईवटा चाहिँ इम्पोर्टेन्ट कुरा छ है, जसले चाहिँ तपाईँ मेरो मनलाई के गर्छ, एक मनको हुन दिँदैन। पहिलो कुरा चाहिँ के अरे, तपाईँ खराब हुँदा पनि, तपाईँको गलत कुरा हुँदा पनि तपाईँ चाहिँ ठिक छ भनिदिन्छ, असल छ भनिदिन्छ भने त्यसले तपाईँको मनलाई चाहिँ विश्वासीसँग अथवा मण्डलीसँग एक मनको हुन दिँदैन। दोस्रो कुरा चाहिँ तपाईँको वास्ता हुँदैन भने है, मेरो ख्याल भएन भने जब तपाईँको हृदयमा, अरू मान्छेले पनि भन्नु पर्दैन, तपाईँको हृदयमा जब त्यो उत्पत्ति हुन्छ नि, याद गर्नु त्यो शैतानले तपाईँ मेरो मनमा होइन के त्यो कुरा हालेर मण्डलीसँग तपाईँ मेरो मनलाई के गर्न चाहेको छ, तितो बनाउन चाहेको छ है, मन नमिलाउन चाहेको छ, कुरा याद गर्नुपर्छ है। वास्तवमा हामी प्रभु घरमा त हामी प्रभुको दासहरूले विश्वासहरूले वास्ता गरोस् भनेर आएको त होइन नि, के हो र नि हो भन्नुहोस् त, होइन नि। हामी त होटलमा चाहिँ रिसेप्सनमा चाहिँ त्यो वेटरहरूले welcome madam भनेर भन्ने ठाउँमा आएको हो र हामी त्यहाँ त गयो भने त तपाईँले ऊ आउनुभन्दा अगाडिदेखि नै welcome गर्न पुग्छ होइन, सबै कुरा राम्रोसँग मिलाइदिन्छ, किनभने उनको त स्वार्थ छ नि त होइन। हामी त स्वार्थ बिना सेवा गर्ने मान्छे पऱ्यो नि होइन, हो कि भन्दा आज त्यस कारण हो हामीले कतिपल्ट चाहिँ भोलि पठाउँछौँ, नसुनी पठाउँछौँ होइन, नभ्याएको अवस्था नि हुन्छ। त्यो कुरालाई चाहिँ लिएर होइन वास्ता गरेन भने चाहिँ तपाईँको मन दुख्छ भने याद गर्नु, शैतानले तपाईँलाई मण्डलीदेखि तपाईँको मनलाई के गरिरहेको छ, अमेल बनाइदिरहेको छ क्या है, त्यो मन मिल्न दिइरहेको छैन। यो कुरा चाहिँ याद गर्नुपर्छ होइन। यदि त्यो कुरा याद आएको छ, यो कुरा चाहिँ तपाईँले याद गर्नुभएको छ भने तपाईँले त्यो है शैतानले हामी बिचमा ल्याउने फुटलाई है, हामी बिचमा ल्याउने चाहिँ झगडालाई है, अमेललाई के गर्न सक्छ, हामी निम्त्याउन सक्छ। तर सकेनौँ भने अब्शालोम रूपी होइन आज त्यो व्यक्तिले तपाईँलाई मेरो जीवनमा के गर्न सक्छ, राज्य गर्छ। अनि तपाईँलाई के गर्छ, तपाईँलाई चाहिँ प्रभुको दासहरूप्रति, मण्डलीप्रति, सेवाप्रति, प्रभुको जनहरूप्रति के गर्छ, टाढा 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 आस्ते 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 के गर्छ, लान्छ। अनि त्यसपछि त्यो मान्छेलाई नराम्रो देखेपछि त्यसले भनेको कुरा सबै नराम्रो लाग्दै जान्छ। हुँदैन नि, मैले कतिचोटि भनेको छु, कोही मान्छे तपाईँलाई नराम्रो लाग्दैछ भने नि त्यो मान्छेले राम्रै भने पनि तपाईँले त्यसलाई चाहिँ के भन्नुहुन्छ, यो मान्छेले कुनै न कुनै स्वार्थ राखेर यो कुरा चाहिँ भनेको छ भन्ने हुन्छ। सही कुरा गरे पनि स्वार्थ राखेर गरेको छ भनिदिन्छ मान्छेले। कारण किन, तपाईँको मनमा चाहिँ एक मन छैन त त्यो मान्छेसँग है, त्यो मान्छेसँग तपाईँको मन चाहिँ मिल्नु सकेको छैन नि त। यस कारणले गर्दा अस्ति मैले भनेको थिएँ होइन, ऋण लगेको मान्छेले जति नै राम्रो फोटो हाले पनि फेसबुकमा नराम्रै देख्छ भन्थ्यो क्या, त्यो त हो कि भन्दा ऋण लगाएर नदिएपछि रिस उठिरहेको हुन्छ, उसले राम्रो लुगा लाएर होइन घुमेको फोटो हालेर रिस उठ्छ नि मान्छेलाई होइन। त्यस्तै हो क्या, जब मान्छेको मन मिलेन भने उसले जतिकै राम्रो गऱ्यो भने राम्रो लाग्दैन है। त्यस कारण शैतानले तपाईँलाई मेरो जीवनमा चाहिँ सबैभन्दा पहिला के चाहन्छ, मनलाई नमिलाउन चाहन्छ क्या, मनलाई विभाजन गरिदिन्छ। मन नमिलेपछि त सँगै बुढाबुढी बसे पनि के, मन नमिलेपछि त काम छ, काम छैन नि। एउटा यता फर्क्यो, अर्को उतातिर फर्क्यो होइन, नबोलेर कस्तो हुन्छ भन्नुहोस् त। आज यस कारणले गर्दा तपाईँ मेरो जब मन मिलेन भने नि कुरा सकिगयो क्या, त्यसपछि नै सबै कुरा के हुन्छ, सुरु हुन्छ। झगडा भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ होइन, अमेल भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ है, घृणा भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ होइन। त्यसपछि के अरे डाहा भन्ने कुरा त्यहीँ सुरु हुन्छ। हुँदा हुँदा गर्दा गर्दा के गर्छ, लडाइँ झगडा मारपिटबाट सरेर के हुन्छ त्यहाँ हानाहान गरेर के के हुन्छ हुन्छ। सबैभन्दा अगाडि कहाँबाट सुरु हुन्छ अरे, मनबाट सुरु हुन्छ। र मन मिलेन भने अरू कुरा चाहिँ प्लस हुँदै जाने हो है। यस कारणले गर्दा आज हाम्रो मन नमिलाउनको लागि यो दुईवटा इम्पोर्टेन्ट कुरा शैतानले मेरो जीवनमा हालिदिन्छ है। यस कारणले गर्दा यो कुरालाई हामी बुझ्नुपर्छ। अनि त्यसपछि भन्छ 4 पदलाई पढ्नुहोस् त।
अनि अब्शालोमले अझ भन्थे, यस देशमा मलाई न्यायकर्ता बनाएको भए त हरेक मामिला भएको मानिस मकहाँ आउने थियो र म उसको न्याय गरिदिने थिएँ।
हेर्नुहोस् है, यसको मतलब यदि कोही व्यक्ति हुनसक्छ प्लस होइन, XYZ मान्छे हुनसक्छ जसले तपाईँलाई यो कुरा गर्दैछ भने होइन, जसले अब्शालोमले भने जस्तै तिम्रो गल्तीमा हाम्रो गल्तीमा पनि खराब छैन, तिमी असल छ भन्दैछ भने र तिमीलाई चाहिँ वास्ता भएको छैन, मण्डलीमा वास्ता गर्दैन भन्दैछ भने ऊ चाहिँ तपाईँमाथि के हुन चाहेको छ, न्यायकर्ता हुन चाहेको छ। बुझ्नु नि, तपाईँलाई आफ्नो अन्डरमा राखेर उसले के गर्न चाहेको छ, राज्य गर्न चाहेको छ। यहाँ अब्शालोमले भन्छ यदि म भएको भए नि तपाईँहरूको राजा म भइदिएको भए, न्यायकर्ता भयो भने तिम्रो मामिला म के गर्थेँ, गरिदिन्थेँ, तिमीले भनेको म सुनिदिन्थेँ है, तिमीले जस्तो भने त्यस्तो म गरिदिन्थेँ भनेर उसले के गर्छ, भन्छ। यस कारण मान्छे नभए तापनि जब शैतान यस्तो गर्दैछ भने शैतान पनि तपाईँको राजा हुन चाहेको हो, हुँदैन नि। शैतानले तपाईँलाई के अरे गर्छ, कन्ट्रोल गर्न चाहिरहेको छ। तपाईँले गल्ती गर्दा पनि गल्ती नगर्ने बनाइदियो, के अरे गल्ती गर्दा पनि तपाईँलाई वास्ता नगर्ने भइसक्यो बनाइदिइसकेपछि के गर्छ, शैतानले तपाईँलाई मलाई के गर्छ, कन्ट्रोल गर्छ। अब मण्डलीमा मलाई वास्ता हुँदैन, तपाईँलाई मण्डलीमा बस्न आउन मन लाग्दैन, त्यसपछि सेवामा आउनै मन लाग्दैन, त्यो शैतानले के गर्छ, तपाईँलाई तानेर लान्छ, हो किन भन्दा। यस कारण हामीले यो कुराहरू गऱ्यौँ भने शैतानले तपाईँमा माथि के गर्छ, राज्य गर्छ। हाम्रो माथि न्यायकर्ता शैतान हुन्छ है। अब यस्तो प्रकारको कति विश्वासी पनि हुन सक्छन्। यदि विश्वासीले पनि यस्तो प्रकारको कुरा गर्दैछ भने त्यो विश्वासी पनि तपाईँलाई के गर्न चाहेको छ, कन्ट्रोलमा राखेर ऊ न्यायकर्ता हुन चाहेको छ है। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो क्या है, दुःखको कुरा हो तर पनि भनिहालौँ उदाहरणको लागि, संसारमा सबै प्रकारको इलेक्सन हुन्छ होइन, राष्ट्रपतिको इलेक्सन हुन्छ, प्रधानमन्त्रीको इलेक्सन हुन्छ, पापान सालमा फेरिनु सक्छ होइन, चुनावले जनताले चाह्यो भने। तर मण्डलीमा त्यस्तो ठाउँ हो अरे जहाँ जिम्मेवारी कहिले पनि फेरिँदैन अरे, क्या भन्छ नि, हो फेरिन्छ भन्छ जिम्मेवारी कहिले फेरिँदैन। जिम्मेवारी नफेरिसकेपछि अब त मान्छेहरू त सधैँ एकै दर्जाको हुन्छ भन्नुहोस् त। 5 वर्ष अगाडि विश्वासी भएको विश्वासी 5 वर्ष त के त जानेको हुन्छ नि त है, त्यो 10 वर्ष हुन्छ, 20 वर्ष हुन्छ, तर त्यो मण्डलीमा त जिम्मेवारी एउटै भइरहेको हुन्छ नि त फेरि हो। अब उसले पनि के गर्छ, अब जिम्मेवारी हेरिरहेको हुन्छ नि त, पुलपिट हेरिरहेको हुन्छ नि होइन। अब के हुन्छ, शैतान तिनीहरूलाई चाहिँ के गर्छ, चलाउँदो रहेछ क्या, हुन्छ नि हो। त्यहाँ दाउद त राजा छ नि, अब दाउद राजा छ भने दाउद राजालाई हटाउनलाई त अब्शालोम त त्यो राजालाई त के गर्नु पऱ्यो, मारेको हुनु पऱ्यो होइन। मार्नलाई के गर्नु पऱ्यो, पहिला आफूतिर मान्छे खिच्नु पऱ्यो नि त होइन त हो। आफू त्यो मान्छे खिचिसकेपछि पनि बल्ल उसले के विद्रोह गर्न सक्छ है। हाम्रो नेपालमा त्यस्तो राजनीति त्यही त होइन, जनतालाई आफूतिर खिच्यो भने अगाडि बढ्ने हो, हो कि भन्दा आज शैतानको यही के छ युक्ति यी दिनहरूमा गरिरहेको छ हो। आज मण्डलीको जिम्मेवारीको गल्ती देखाएर, मण्डलीमा सेवा गर्नेको गल्ती देखाएर के गर्छ मान्छेले आफू अगाडि बढ्न चाहिरहेको छ है। किनभने त्यो मात्रै एउटा ठाउँ हो जहाँदेखि जिम्मेवारी चाहिँ हट्न सक्दैन। अनि हट्नको लागि के हुनु पर्यो, दोष लाउनै पर्यो, दोषी हुनै पर्यो होइन। आज यो दोष संसारमा अहिले चाहिँ के भएको छ भने दुःखको कुरा हो है। दुईवटा कारणले गर्दा है जिम्मेवारीहरूलाई चाहिँ अहिले के गरिरहेको छ, मान्छेहरू चाहिँ पुलपिटदेखि तल झारिरहेको छ है। सबैभन्दा पहिलो कुरा भनेको के छ अरे, व्यभिचार केस हालाउँछ होइन, गल्ती नगरे पनि व्यभिचार केस दिदीबहिनीलाई उठाएर त्यस्ता गर्दो रहेछन्। कति देखिसक्यो मैले नेपालमा सुनिसकेँ है, रेकर्ड गरेर दिदीबहिनीलाई उस्काएर रेकर्ड गराएर लाएर भाइरल बनाएर सिआइदेखि हो सस्पेन्ड राखिदिन्छ हो, यस्तो मान्छे पुलपिटमा बस्नु हुँदैन भन्छ।
भइसकेपछि उसको मन पनि दुख्छ नि त होइन, उसको मन खिन्न हुँदै जान्छ, त्यसो उसलाई सेवा गर्नु सक्दैन उसले होइन। दोस्रो कुरा चाहिँ के छ, दशांश भेटीको। यदि गर्नुहोस्, ए नेपालमा सबभन्दा बेसी अहिले चाहिँ दुःखको कुरा भनेको यही छ, दशांश भेटीले मण्डलीमा धेरै गडबडी ल्याइरहेको छ अहिले होइन। हो, आज तपाईँ मेरो जीवनमा चाहिँ यो दुईवटा कुराले चाहिँ जिम्मेवारीहरूलाई अहिले के छ, ल पासो जस्तो बनाइदिएको छ क्या। सेवा नगरी पनि हुँदैन, सेवा गर्दा नि के हुन्छ, अब पासो छ त्यहाँ है। प्रत्येक पाइलामा दानियल बराल भनेको कुरा याद आउँछ कि प्रभुको दासहरूले सेवा गर्नेलाई अन्न उसिना खाँदा नि मान्छेले हेर्छ अरे क्या, होइन। दानियल बराल भन्थ्यो अन्न उसिना खाँदा यस्तो हेर्छ अरे, के खायो प्रभुको दासले है, मण्डलीको के खायो भने हेऱ्यो भन्छ अरे मान्छे। तर उसले चाहिँ प्रभुको मण्डलीमा कति सेवा गरे त्यो हेर्दैन मान्छेले, मतलब छैन प्रभुको सेवा कति भएन त, के खान्छ, के गर्छ, कति चलाउँछ, कति पैसा कहाँ खर्च गर्छ, त्यो मात्रै हेर्ने दिनहरूमा है। त्यो हेर्नको लागि मान्छेले के गर्छ, आफूतिर खिच्नको लागि त्यो कुरालाई अगाडि सार्छ, हुँदैन नि। तर अहिले त धेरै राम्रो भएको छ, मैले कुरा बुझ्नु, अहिले धेरै सबै मण्डलीको जिम्मेवार अहिले सतर्क भएर सबै हिसाब राख्न थालेका छन् क्या। पहिला पहिला प्रभुको दासहरूले त्यसो राख्थेन पनि, त्यस्तो जमाना नै थिएन क्या है। विश्वासमै सबै कुरा चलेको थियो, दशांश भेटी आउँथ्यो, कहिले पनि प्रभुको दासलाई सोध्थेन, प्रभुको दासले सेवा गरिरहेको थियो। तर जब यो समस्या आएपछि अहिले प्रभुको दासले पुरा हिसाब राख्न थालेको छ, राम्रो हो त्यो है। तर पनि प्रभुको दासलाई साह्रो गाह्रो हुन्छ, यो कुरा चाहिँ याद गर्नु। दुईजना दिदीहरूको मैले उदाहरण दिन्छु, नाम पनि नलिउँ, विदेशमा बसेर सेवा गरिरहेको छ है, उसको बाउ जिम्मेवारी हुँदैन नि, सेवा गरे गऱ्यो बेचारा त्यो दिदीहरूले आफ्नो बाउले सेवा गर्दा कति खर्च भयो, सेवा गर्दा खर्च हुन्छ नि त भन्नुहोस् त, काम गर्नु पाउँदैन आफ्नो घरको, कहाँ भिजेर जानु पऱ्यो, कहाँ के गर्नु पऱ्यो, उसले सबै छोडेर गरिरहेको छ, आफ्नो घर परिवार पनि पाल्नुपर्छ नि। उसले के गर्छ, खर्च मण्डलीको गर्दाखेरि अब के भयो, अब अरूले के गर्छ, यसले मण्डलीको पैसा हिनामिना गर्यो, खर्च गर्यो, उसले सेवा गरेको देखेको छैन, खर्च गरेर सेवा गर्यो, अब के गर्छ, हिसाब मागेर त्यहाँ के अरे पुरा अब के अरे मण्डलीमा त्यो कुरा निकालिसकेपछि उसको दुईवटा छोरीहरू, एउटै दासको छोरीहरू होइन, छुट्टै छुट्टै दासको छोरी, दुइटै जिम्मेवारी, दुईजना छोरीहरू बिचरा अहिले हङकङमा बसेर काम गरिरहेको छ, आफ्नो बाउलाई पैसा दिएर त्यो पैसा दिइरहेको छ क्या बिचरा, हुँदैन हो। त्यो छोरीहरूले बिहा पनि गरेको छैन अहिलेसम्म, बुढो बुढो भइसक्यो। हेर्नुहोस् त कस्तो दुःखको कुरा होइन। आज उसले त उडाएको, केटीसँग उडाएको त होइन त पैसा नि त, हो उठाएको भन्नुहोस् त, सेवाकै लागि त खर्च गरेको बिचरा। त्यो दिनमा त त्यो थिएन नि त, अब हिसाब पनि राख्ने चलन थिएन। अनि पछि चाहिँ मान्छे जब जान्ने भइसकेपछि त्यो कुरा गरेपछि उसलाई गाह्रो भयो, पैसा तिर्नु सकेन, बिचरा छोरीहरू विदेशमा गएर कमाएर दिइरहेको छ, अहिले चाहिँ बिहा नगरेर बसिरहेको छ तिनीहरू, अझै पनि कमाइरहेको छ है। आज उनीहरूले भनेको कुरा यो है। यस कारणले गर्दा आज यी दिनहरूमा यो अब्शालोम जस्तो व्यक्तिहरू उब्रिएको कारणले गर्दा मण्डलीमा अशान्ति भएको छ। जब त्यस्तो भइसकेपछि प्रभुको दासलाई सेवा गर्न चाहिँ गाह्रो हुन्छ है। प्रभुको दासले खुल्ला मनले सेवा गर्नु सक्दैन त, सक्छ भन्नुहोस् त, सक्छ? सक्दैन नि है। जब प्रभुको दासले खुल्ला मनले सेवा गर्न नसकेपछि अब कि त पुलपिट पछाडि बसेर छोड्नु पर्यो होइन, कि भारी मन लिएर सेवा गर्नु पर्यो। अनि जब भारी मन लिएर सेवा गर्नु पर्यो भने प्रभुको आशिष हुन्छ भन्नुहोस् त। जुन प्रकारले पहिला सेवा गर्छ त्यो प्रकारले के उसले सेवा गर्नु सक्छ? सेवा गर्न सक्दैन। आज यी दिनमा यी अब्शालोमले यो प्रकारले के दिएको छ, यदि म न्यायकर्ता भएको भए नि तिम्रो मामला म के गर्थेँ, ठिक पार्थेँ। उसले त गर्दैन, तिम्रो लागि वास्ता गर्दैन, ऊ त के हो, मण्डली हिनामिना गर्ने हो है, मण्डलीको हिसाब हिनामिना गर्ने मान्छे होइन, तिम्रो वास्ता नगर्ने मान्छे भने के गर्छ, फुस्काइदिन्छ यी दिनहरूमा है। आज यस कारणले गर्दा यो कुरालाई तपाईँ मैले के गर्नुपर्छ, याद गर्नुपर्छ है। यस कारण हामी यहाँ एक कुरा बुझ्दछौँ भने अब्शालोमले यो कुरा गर्दैछ, म न्यायकर्ता भएको भए, म राजा भएको भए त्यो म के गर्थेँ, न्याय गर्थेँ। उसको मुख्य उद्देश्य मान्छेलाई आफूतिर खिच्नु, मान्छेको गल्ती भए पनि तिमी चाहिँ ठिक छ भन्नु कारण चाहिँ के रहेछ, उसो राजा बन्ने रहेछ नि त है, ऊ उच्च पदमा जान चाहेको रहेछ नि त है। यस कारणले गर्दा यो चाहिँ के छ, तपाईँ मेरो मनमा मण्डलीमा एक मन हुन नदिने कुरा हो है। यो कुरा तपाईँ मैले चाहिँ यदि गऱ्यो भने है, तपाईँ मेरो मन पनि खडा, मण्डली पनि के हुन सक्दैन, खडा हुन सक्छ हेरिसकेको होइन। मण्डली के हुन सक्दैन, खडा हुन सक्दैन। यदि हामी एकै मनका भएन भने हामी खडा हुन सक्दैनौँ है, हामी एकैसाथ हिँड्नु पनि सक्दैनौँ, अनि हाम्रो प्रार्थना पनि प्रभुले के हुनु सुन्नुहुन्न। अनि अघि हामीले हेरिरहेका थियौँ फिलिपी 2:2 अनुसार परमेश्वरको आनन्दमा हामी के हुन सक्दैनौँ, पुरा गर्न सक्दैनौँ है। यी दिनहरू यो कुरा यस कारणले गर्दा यहाँ भन्छ 5 पद पढ्नुहोस् त, 2 शमूएल 15:5।
अनि यस्तो हुन्थ्यो, जब कुनै मानिस तिनलाई दण्डवत गर्न तिनको नजिक आउँथ्यो, तब तिनले आफ्नो हात बढाएर त्यसलाई समाउँथे र चुम्बन गर्थे।
हेर्नुहोस् त है, मान्छेहरूलाई उसलाई के गर्थे, हात समाएर चुम्बन गरेर, राजाको छोराले एउटा सर्वसाधारण मान्छेलाई चाहिँ चुम्बन गरेर हात समाउनु सानो कुरा हो भन्नुहोस् त।
सानो कुरा हो? होइन नि। राजाको मान्छेलाई त मान्छेले भेट्न नै पाउँदैन, हो कि? तर यहाँ चाहिँ के छ, अब्शालोमले यस्तो देखाएको छ कि ऊ त के छ, पुरा उसलाई त भेट्नको लागि अङ्ग्लो मारेर चुम्बन गरेर उसको साथमा उसले के छ देखाइरहेको छ है। यो कुरा चाहिँ अब्शालोम रूपी शैतानले गर्ने चाहिँ के हो, क्रियाकलाप हो। जुन क्रियाकलापले तपाईँ मेरो मनलाई के गर्छ, विभाजन गरिदिन्छ। मण्डलीसँग हामी एकै मनको हुन दिँदैन है, प्रभुको जनहरूसँग हामी एकै मन हुन दिँदैन है। अनि तपाईँ मेरो मनमा चाहिँ के गर्छ, तितोपना, घृणा, डाह चाहिँ के गर्छ, उब्जाइदिन्छ। जब त्यो सङ्ख्या बढ्दै जान्छ नि, सुरुमा चाहिँ त्यसले त्यो कुरा गर्दै गर्दै मान्छेलाई आफूतिर खिच्छ। अब खिचिसकेपछि उसको जब जमात बेसी हुन्छ नि, त्यसपछि उसले के गर्छ, विद्रोह गर्छ है। यहाँ चाहिँ तपाईँले पहिले त्योभन्दा पहिला चाहिँ 6 पद पढ्नुहोस् त।
अनि न्यायका निम्ति यस्तै गर्थे। यसरी अब्शालोमले इजरायलका मानिसहरूको हृदय चोरे।
हेर्नुहोस् है, यस्तो भनेर खुसी पारेर है, मैले तिम्रो सबै गरिदिन्छु है, तिमी ठिक छौ, यहाँ आऊ भनेर उनीहरूको हृदयलाई चोरिदिन्थ्यो नि। पुरा खुसी हौ, कस्तो दामी मान्छे, मलाई वास्ता गर्ने होइन, मेरो चाहिँ मलाई यस्तो राम्रो भन्ने मान्छे भनेर हामी के गर्छौँ, उसलाई सबै कुरा आन्द्रा भुँडी चित्त पित्त सबै निकालेर भनिदिन्छ, हो कि भन्दा है। यस कारण मैले कतिजना भन्छु, आफ्नो कुराहरू कहिले पनि अरूलाई सेयर गर्नु हुँदैन है। यदि त्यो कुराले आशिष ल्याउँछ भने ठिकै छ, तर चाहिँ खराब कुराहरू कति हुन्छ, हाम्रो ब्याकको कुराहरू हुन्छ है, कति गल्ती गरेको कुरा हुन्छ, हामी त्यो सेयर गरिसकेपछि नि पछि त्यही कुराले तपाईँलाई के गर्छ, त्यो मान्छेलाई आन्छ फेरि, यो मान्छे त त्यस्तो पो त नि, हो यो मान्छे त्यस्तो पो भनेर के गर्छ। पहिला मिल्दासम्म चाहिँ एकदम राम्रो हुन्छ, जब उसको विरोधमा अथवा उसलाई चाहिँ तपाईँले उसले भनेको मानेन भने तपाईँको गल्ती जो तपाईँले उसलाई बताउनु भएको थियो नि, त्यही नै तपाईँको लागि के गर्छ, ठुलो हतियार बनाउँछ मान्छेले है। यस कारण तपाईँले मेरो मनलाई चोरेर तपाईँको मेरो कुराहरू के गर्छ, उसले पुरा खिच्छ क्या है, पुरा खिच्छ। तपाईँ मेरो कमजोरीहरू के थियो है, तपाईँ मेरो गल्ती के थियो, पहिला गरेको गल्तीहरू, अब हुनेवाला गल्ती त भन्ने कुरै भएन होइन, भइसकेको गल्तीहरू के छ त्यो कुरा भनेर हामीले चाहिँ आफू बल्ल बल्ल उभिरहेको हुन्छ कि, अनि त्यो गल्तीलाई लिएर के गर्छ, त्यो मान्छेले के गर्छ, पछि गएर प्रहार गर्छ। यो मान्छे त यस्तो पो पहिला त, यो भाइ त यस्तो पो पहिला, ए अहिले हेर्दा खुब राम्रो देखा परेको छ, राम्रो गर्छ, यो त यस्तो पो त भनेर के गर्छ, उसलाई त्यही समस्यालाई है, त्यही उसको चाहिँ कमजोरीलाई के गर्छ, उसलाई प्रहार गरिरहेको हुन्छ। यस कारणले गर्दा तपाईँले मैले कहिले पनि आफ्नो व्यक्तिगत कुराहरू सेयर गर्नु हुँदैन है। यदि सेयर गर्यो भने, यदि कसैलाई तपाईँको मन जितेर भन्नु, सबैलाई त भन्न सक्दैन मान्छेले है, तर चाहिँ मन जितेर तपाईँले भन्नुभएको छ भने याद गर्नुपर्छ है। यदि त्यो मान्छेले त्यसलाई तपाईँको त्यो कमजोरीलाई पक्रेर होइन तपाईँलाई चाहिँ बदला लिँदैछ अथवा तपाईँलाई चाहिँ नराम्रो गर्दैछ भने याद गर्नु, त्यो चाहिँ के हो, अब्शालोम हो है। त्यसले चाहिँ तपाईँ मेरो चाहिँ के छ, मन चोरेको भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। कतिले त्यो कुरा सुनेर प्रार्थना गरिदिन्छ, तर कतिले त्यो कुरालाई चाहिँ उल्टो अरूसँग फैलाइदिन्छ क्या है। अनि त्यसले गर्दा के गर्छ, तपाईँ मेरो जीवनमा झनै नराम्रो बनाइदिन्छ है, झन् तितो कुरा ल्याइदिन्छ। अनि त्यो मान्छेसँग पनि तपाईँको मन दुख्छ होइन, अनि चाहिँ अरू सुन्नेहरूसँग नै, जसले भनेकोसँग पनि मन दुख्छ, लाज हुँदै जान्छ। त्यसो तपाईँ मेरो मन के हुन्छ, बिग्रिँदै बिग्रिँदै जान्छ। यस कारणले गर्दा शैतानले तपाईँ मेरो कुरालाई के गर्छ, चोर्छ। यस कारण शैतानले तपाईँ मेरो मनलाई जान्दैन अरे कहिले पनि। जसरी परमेश्वरले तपाईँ मेरो मनलाई जान्नुहुन्छ, हृदयलाई जान्नुहुन्छ, शैतानले तपाईँ मेरो मन र हृदयलाई उसले जान्नु सक्दैन। तर तपाईँले मैले भनिदिएको कारणले गर्दा के गर्छ, उसले जान्ने हो है। तपाईँले मैले सेयर गरिदिएको कारणले गर्दा जान्ने हो नि त। यस कारणले गर्दा मान्छेहरू होइन, हामी कति दिन यी दिनहरूमा के हुन्छ, फेसबुक चलाउँछौँ, टिकटक चलाइरहेको छौँ होइन, इन्स्टाग्राम है, ट्विटर के के चलाउँछ होइन। अनि उसले तपाईँ मेरो मन चाहिँ के गर्छ, सोसियल मिडियाले पुरै के गर्छ, चोरिदिएको छ क्या अहिले, हो कि त। तपाईँले फेसबुकमा यस्तै हेर्नुहोस् त, स्ट्याटस लेख्ने ठाउँमा वाट्स your mind भनेर लेखेको क्वेसन आएछ होइन, हो कि? वाट्स your in mind भनेर लेख्छ। अनि मान्छेलाई आफ्नो मनमा के छ त्यही लेखिदिन्छ होइन, रिसको कुरा लेखिदिन्छ, के मनपर्छ त्यो लेखिदिन्छ। अनि तपाईँ मलाई चाहिँ यी दिनहरूमा चाहिँ होइन, यो सोसियल मिडियाले तपाईँ मलाई के गर्छ, चिनिसकेको छ क्या, पढिसकेको छ। यो मान्छेलाई कस्तो मनपर्छ उसलाई थाहा हुन्छ नि होइन, हो कि भन्दा। अनि तपाईँले फेसबुक ओपन गर्नुहोस् त, तपाईँलाई मनपर्ने कुरा भिडियोहरू आइरहेको हुन्छ, हो कि भन्दा। तपाईँलाई के मनपर्छ त्यही भिडियो टुक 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 आइरहेको हुन्छ। तपाईँको मन जानेन त्यसले भन्नुहोस् त, जाने नि, किन? तपाईँले भन्नुभयो नि त, त्यो कुरा सेयर गर्नुभयो नि त है। जुन भिडियो तपाईँले बेसी हेर्नुहुन्छ, जुन भिडियो तपाईँले बेसी हेर्नुहुन्छ त्यही त आउँछ त्यहाँ होइन। त्यस आज त्यसरी प्रकारले शैतानले पनि तपाईँ मेरो मनलाई के गर्छ, जान्छ क्या, तपाईँ मेरो मनलाई बुझ्छ, तपाईँ मैले सेयर गरेको कारणले गर्दा शैतान यस प्रकारले चोर्छ नि है। अहिले टिकटक चाहिँ अमेरिकामा ब्यान गर्न खोजिरहेको छ, किन भन्दा चाहिँ टिकटकले अमेरिकाको सबै कुराहरूलाई के अरे सेयर गर्थ्यो अरे क्या। अब झै त भिडियो खिचेर हालिदिन्छ त होइन, अमेरिका सबै कुरा थाहा भएर चाहिँ ठुलो के भन्छ अहिले मुद्दा चलिरहेको छ है। यस कारणले तपाईँ मेरो मनलाई पनि शैतान यस्तो प्रकारले के गर्छ, चोरिदिन्छ। हुन त हामीले वास्तवमा फेसबुकमा आफ्नो मनको कुरा भनेको हुन्छौँ होइन, आफूलाई मन लाग्ने कुरा कसलाई रिस उठेको छ त्यो कुरा हालिदिएको हुन्छ होइन, आफूलाई के मनपर्छ त्यो कुरा लेखिदिएको हुन्छ, त्यो त शैतान चोरिरहेको छ नि होइन। अनि तपाईँलाई त्यस्तै प्रकारको कुरा के गर्छ, ल्याइदिन्छ है। यस कारणले गर्दा आज यस प्रकारले शैतानले तपाईँ मेरो मनलाई के गर्छ, चोर्छ, तपाईँ मेरो कुरालाई के चोर्छ। यस कारण हामी कहिले पनि सामाजिक सञ्जालहरूमा अथवा कोही पनि व्यक्तिलाई आफ्नो कुरालाई के गर्नु हुँदैन, सेयर गर्नु, पर्सनल कुरा कहिले पनि सेयर गर्नु हुँदैन। त्यो सेयर गरेपछि त सेयर त सेयर त हो नि, सेयर पछि सेयर, सेयर पछि सेयर, टु मेनी सेयर भन्ने आउँछ त्यसपछि होइन। वाट्सएपमा त टु मेनी सेयर भन्ने आउँछ, त्यो एउटै कुरा धेरै सेयर भयो भने टु मेनी सेयर भएपछि त के भयो, भाइरल हुने मान्छे होइन। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ शैतानले ल्याउने कुरा यो, जब त्यो कुरा चोरिसकेपछि शैतान त मलाई सजिलो हुन्छ नि त कसरी फन्दा पार्ने होइन, तपाईँ मेरो कमजोरी थाहा हुन्छ नि त होइन। त्यस कारणले गर्दा तपाईँ मैले कुरालाई के हुन्छ याद गर्नुपर्छ। अनि अब यहाँ चाहिँ के हुन्छ अरे, शैतानले अब्शालोमले के गर्यो, अब बहुमत पाउँदै गयो हुँदैन, मान्छेले उसको कुरा भन्दै सुन्दै गयो, उसको पक्षमा मान्छे लाग्दै गयो है भनेर अवक्ताहरू धेरै उसको पछि लाग्दै गएपछि अब्शालोमले के गरे, विद्रोह गर्यो भन्छ क्या। 12 पद पढ्नुहोस् त, ए 15:12।
अनि अब्शालोमले बलिदानहरू चढाउँदा दाऊदको सल्लाहकार गिलोनी अहितोपेललाई उनको सहर गिलोहबाट बोलाइपठाए। अनि त्यो षड्यन्त्र शक्तिशाली बन्दै गयो, किनकि अब्शालोमसित मानिसहरू लगातार बढ्दै गए।
हेर्नुहोस् त है, अब्शालोमले एक्लैले विद्रोह गर्न सक्थेन हुँदैन, राजाको विरुद्ध त्यत्रो वरिपरिका चाहिँ देशहरूले त राजा दाउदलाई के गर्नु सकेको थिएन भने अब्शालोमले के गर्नु सक्थेन, राजा दाउदको विरोधमा विद्रोह गर्नु सक्थेन। तर के भयो अरे, उसको पक्षमा त मान्छे त बढ्दै गएछ है, उसको पक्षमा बढ्दै, उसको बहकाउमा मान्छे पढ्दै गयो, उसको उस्काटमा मान्छे पढ्दै गयो है, उसले मान्छेको मनलाई चोरेर सबलाई आफूतिर खिचेको उसले के गरे अरे, विद्रोह गरे। हेर्नुहोस् त, विद्रोह कसको विरोधमा गर्यो भन्नुहोस् त, आफ्नै बाउको। दाउद राजा नभनौँ यहाँ होइन, आफ्नै बाउ हो दाउद, आफ्नै बाउको विरोधमा पनि मान्छेले के गर्दो रहेछ, विद्रोह गर्दो रहेछ, बुझ्यो नि। त्यस कारणले गर्दा आज तपाईँ मेरो जीवनमा है अब्शालोमलाई विद्रोही बनाउने काम पनि तपाईँलाई मनै रहेछ नि त। यदि तपाईँ मैले त्यस्तो व्यक्तिलाई सहयोग गरेनौ भने, सपोर्ट गरेर उसले विद्रोह गर्न सक्छ भन्नुहोस् त। ऊ त राजालाई भेट्नका लागि म्याउ म्याउ गर्दै थियो योआबलाई, हो कि भने त अघि हेरेँ होइन, म यहाँ किन आएँ, म उतै बसेको भए ठिक थियो होइन, मैले राजालाई भेट्न नपाउने, मलाई राजालाई भेट्न पठाऊ भनेर याकुबलाई के अरे योआबलाई बोलाइरहेको थियो। पछि त्यही व्यक्ति के अरे योआबको विरोधमा है दाउद आफ्नै बाउको विरोधमा षड्यन्त्र गर्ने भयो। कारण चाहिँ के थियो अरे, त्यही जनताहरू थिए जसले चाहिँ उसको फुस्लाहटमा है उसको कुरामा लागेर उसको पछि के थियो लागेका थिए। त्यत्रो सालदेखि दाउद उसलाई राज्य गरेर बस्यो है, दाउदले उनीहरूलाई सबै कुरादेखि विजय गराएर राख्यो। त्यो दाउदको कुरा उसले के अरे सुनेन मान्छेहरू। तर उसको छोरा जसले चाहिँ आफ्नो दाजुलाई मारेको थियो होइन, जसलाई चाहिँ दाउदले क्षमा गरेको थियो होइन, त्यो मान्छेको पछि लागेर के अरे षड्यन्त्रकारी पो गर्नु थाल्यो। हेर्नुहोस् है, यस कारण तपाईँ मेरो जीवनमा पनि है, तपाईँ मेरो जीवनमा पनि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ बुझ्नको लागि है। यदि कसैले मण्डलीमा गडबड गर्न चाहन्छ, मण्डलीमा षड्यन्त्र गर्न चाहन्छ, त्यसमा तपाईँ मेरो हात छैन भने उसले गर्नु सक्दैन। शैतानले जसरी मण्डलीमा चाहिँ गडबड गर्न चाहन्छ, शैतानले मण्डलीमा विभाजन गर्न चाहन्छ, जबसम्म तपाईँले मैले साथ दिँदैन भने शैतानले केही पनि गर्न सक्दैन है। शैतान आफै आएर चाहिँ भन्छ भन्दैन नि, भन्ने तपाईँलाई मै एउटा होइन शैतानले है। अनि शैतानको मुख भएर हामी बोलिदिन्छौँ क्या, डङ्की डङ बोलिदिन्छ। जब बोल्न थालिसकेपछि के गर्छ त्यहाँ विभाजन भन्ने कुरा आउँछ, अमेल भन्ने कुरा आउँछ, मनमुटाव भन्ने कुरा आउँछ है। त्यसपछि के हुन्छ, त्यसपछि परमेश्वर हाम्रो न्यायकर्ता होइन, परमेश्वर हाम्रो राजा होइन, शैतान हाम्रो न्यायकर्ता हुन्छ। त्यसपछि हाम्रो राजा हुन्छ। शैतान तर मलाई के गर्छ, कन्ट्रोल गर्छ है। जब हामी बिचमा चाहिँ मनमुटाव हुन्छ, हाम्रो बिचमा चाहिँ जब हामी एक मनको हुँदैनौँ है, तब चाहिँ हाम्रो प्रार्थना पनि सुनाइ हुँदैन, त्यसपछि हामी एकसाथ हिँड्नु सक्दैनौँ, बोलचाल हराएर जान्छ होइन, परमेश्वर आनन्दित हुनुहुँदैन होइन। त्यसपछि के हुन्छ, फुट्ने त हो नि, टुट्ने त हो नि होइन, भत्ताभुङ्गी हुने त हो नि है। कारण चाहिँ के छ, यसमा तपाईँ मेरो हात भएको कारणले गर्दा है। जसरी अब्शालोमलाई त्यहाँको मान्छेले सपोर्ट गरे, साथ दियो, उसमा जब मान्छे बेसी भएपछि उसले के अरे षड्यन्त्र गरे। पहिले उसले षड्यन्त्र गरेन है, ऊ त पहिला पहिला त बिहानै उठेर मूल ढोका मात्रै कुरिरहेको थियो। जब उसको पक्षमा मान्छे बेसी हुँदै गइसकेपछि के अरे उसले षड्यन्त्र गरे। यस कारणले गर्दा हामीले सपोर्ट गर्दाखेरि एक कुरा चाहिँ याद गर्नुपर्छ, हामीले कहिले पनि अब्शालोम रूपी आइडियालाई, आइडियोलोजीलाई हामीले कहिले पनि के गर्नु हुँदैन, सपोर्ट गर्नु हुँदैन। यदि सपोर्ट गरेर तपाईँले मण्डलीको विरोधमा, मण्डलीको दासहरूको विरोधमा, मण्डलीको दासीहरूको विरोधमा, मण्डलीको विश्वासीको विरोधमा तपाईँ उठ्दै हुनुहुन्छ भने तपाईँ के हुनुहुँदैछ, कसै न कसैको अन्डरमा तपाईँ हुनुहुन्छ है, परमेश्वरको अन्डरमा तपाईँ हुनुहुन्न है। त्यस कारणले गर्दा यहाँ चाहिँ यो यति ठुलो चाहिँ उसले के अरे षड्यन्त्र गरे। बिचरा दाउद बुढेसकालमा रुँदै रुँदै हिँड्नु पऱ्यो है, पाइताला हिँड्नु पऱ्यो, खुट्टा खाली होइन, नदीको तीर्ति गरेर लुकिराख्नु पऱ्यो। हेर्नुहोस् त कस्तो दुःख लाग्यो है। तर आज परमेश्वरले दाउदको विश्वासलाई होइन, दाउदको प्रार्थनालाई है आज जान्नुभएको कारणले गर्दा, दाउदप्रति परमेश्वरको योजना भएको कारणले गर्दा फेरि दाउद चाहिँ के भयो, आउनु सफल भयो है। त्यही राजदरबारमा फेरि आउनु सफल भयो है। अब्शालोमलाई चाहिँ के हो, मर्नु पर्यो। वास्तव जस्तो दाउद यस्तो हृदय, परमेश्वरको हृदय अनुसारको मान्छे किन होला भनेर दाउदलाई मैले सोच्ने गर्थेँ क्या। परमेश्वरले मेरो हृदय अनुसारको मैले दाउदलाई पाएको छु हुन्छ नि होइन, किन होला भनेर। त्यो साउलले जसलाई मार्न खोजेको थियो होइन, हो कि भन्दा मार्न खोज्दा पनि दाउदले दुईपल्ट चान्स पाएको थियो मार्नको लागि हो। गुफामा चाहिँ आज लुक्दाखेरि के अरे साउल चाहिँ दिशा गर्ने त गुफाभित्र पस्दा ऊ एक्लै अस्त्र हतियार बिनाको थियो होइन, त्यहाँ मार्नु सक्थ्यो। उसले दुईपल्ट के अरे दाउदले मारेन है। त्यो मात्रै भएन, यहाँ दाउद जब यो अब्शालोमले चाहिँ लखर्दा भागेर गयो होइन, त्यसपछि यहाँ चाहिँ यो मिका भन्ने छ होइन, ए सिमी भन्ने, सिमीले श्राप गर्दा पनि है उसलाई चाहिँ के अरे यसलाई नमार भन्छ। अरू उसको अङ्गरक्षकले भन्नुहोस् उसलाई मारिदिन्छु भन्छ। अभिषेकले यसले चाहिँ तपाईँलाई राजालाई चाहिँ सराप्ने, म अहिले गएर के गर्छु यसलाई मारेर टाउकोमा लिएर आउँछु भन्दा दाउदले के भने उसलाई यस्तै हुन दियो। परमेश्वरले नै उसलाई के गर्नुभएको छ अरे सराप्न दिनुभएको छैन, तिमी को हो रोक्ने भन्छ क्या। कस्तो मन होला क्या है। त्यस कारण कसैले हामीलाई नराम्रो कुरा भन्छ भने हामी रिसाउनु हुँदैन, परमेश्वरलाई अनुमति दिएर मात्रै भन्छ अरे नि त होइन। जबसम्म परमेश्वरले तर मलाई मेरो विरोधमा कोही बोल्नलाई अनुमति दिनु हुँदैन नि, तबसम्म मान्छे बोल्नु सक्दैन तपाईँको विरोधमा हुँदैन नि। र परमेश्वरले एलाउ गर्यो भने मात्रै तपाईँ विरोधमा मान्छे के छ बोल्छ, उठ्छ है। तर त्यो किन भन्दा चाहिँ तपाईँ मेरो विश्वासलाई जाँच्नको लागि है, तपाईँ मेरो चाहिँ एउटा चाहिँ परीक्षा गर्नको लागि, स्थिर पार्नको लागि, एउटा चाहिँ निखुर बन्नको लागि परमेश्वरले त्यस्तो कुराहरू ल्याउनुहुन्छ होइन। अब त्यो मात्र भएन भनेर हो दाउदले के अरे अब्शालोम जसले चाहिँ आफ्नो छोरा भएर पनि उसलाई क्षमा गरेर ल्याएको छोराले पनि उसलाई मार्न चाहँदा पनि दाउदले के भन्नु थाहा छ, मेरो छोरा अब्शालोमलाई चाहिँ तिमी नमार्नु है भन्छ क्या है। कस्तो दामी कुरा नै हो। कसैले भन्छ यसले मेरो विरोध गरेको होइन, यसले मलाई चाहिँ षड्यन्त्र गरेको होइन, यसलाई गरेर पहिला अरूलाई चाहिँ स्पेयर राख कि यसलाई चाहिँ पहिला मार भन्दै होला आयो भएको भए होइन। अरूलाई छोड्दै त्यो बुढाबुढी त्यो चाहिँ नि सैनिकहरूलाई वास्ता नगर, पहिला कसलाई ताक, त्यो अब्शालोमलाई ताक भन्छ। तर दाउदले त्यसो भनेन, मेरो छोरालाई नमार है तिमीले हो। तर पनि के अरे यो आफूलाई रिस उठिरहेको रहेछ क्या, उहाँ चाहिँ उसको दाजु मारेर चाहिँ लुकेर बसेको थियो, मैले लिएर आएँ यसलाई, दाउदसँग नै मिलाएँ, अहिले उल्टो चाहिँ हाम्रो विरोधमा यो लड्ने भनेर ऊ त गएर के गर्छ, दाउदले भने भए पनि उसलाई वास्ता भएन। उसले त तिनवटा घोचा बनाएछ क्या, हुँदैन नि घोचा थाहा छ तपाईँलाई, काठको तिखो बनाएर क्या बनायो, त्यसलाई छातीमा के गर्यो उसले रोपिदियो। हुनु चाहिँ तरवारले नै मरेन, हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा है। वीरहरू चाहिँ तरवारले मरेको राम्रो, गोलीले हानेर मरेको राम्रो, तर के अरे एउटा बाइबलमा लेखेको छ स्त्रीले मार्यो भनेर भन्यो भने चाहिँ बेइज्जत हुन्छ भनेर भनेको छ नि होइन। यता फल्ना त स्त्रीले हानेर मार्यो भने चाहिँ बेइज्जत हुन्छ भनेर चाहिँ तरवारले मलाई मार भन्छ क्या, हुँदैन हो। त्यस कारणले गर्दा एउटा चाहिँ त्यो घोचा हतियार हो त भन्नुहोस् त, कोही घोचाले हानेर मर्छ, तर ऊ त के छ उहाँ झुन्डिएर बसेको छैन, उसको सुन्दरता थिएन होइन, बाल लामो लामो थियो नि मान्छे है, खुट्टादेखि टाउकोसम्म पुरै निस्कोट थियो। त्यही बाल के भयो अरे बर्जातको कि बर्जपात के रुखमा त झुल्यो साथी त अड्की पठाएछ कि गदामा हालेर पहिला चाहिँ 50जना मान्छे अघि लाएर पछाडि लाएर हिँड्ने मान्छे हो क्या त्यो, हेर्नुहोस् त। त्यही गदा दौडेर त त्यो मुनि एउटा छिरेछ, छिर्दाखेरि के भयो बेचाराको बाल त माथि टाँसेछ है, त्यो झाडीमा त बसेछ झुन्डिराखेको छ हात्ती त। अब गदा त दौडेको दौडेकै भएछ नि बिचरा, गदा दौडेको दौडेको उता बाल लामो लामो भएको कारणले गर्दा के अरे झुन्डी पठायो, उसको हातमा केही पनि छैन, यसो हल्लिरहेछ होइन, खुट्टा टेक्नु पाएको छैन बिचरा हो। अनि त्यस्तो बेलामा चाहिँ यो आफूले गर्छ काठले त गुचु गुचु छातीमा घोपेर मारिदिन्छ। हेर्नुहोस् त कस्तो नराम्रो के भयो मृत्यु। यस कारणले गर्दा यदि हामीले पनि कहिले पनि है, मण्डलीको विरोधमा, प्रभुको दासहरूको विरोधमा, विश्वासीको विरोधमा कुनै पनि षड्यन्त्र गर्छ भने त्यो षड्यन्त्र कहिले पनि सफल हुन सक्दैन। क्षणिकको लागि असल देखा पर्न सक्छ, राम्रो देखा पर्न सक्छ, तर त्यसको अन्त चाहिँ के हुन्छ? नराम्रै हुन्छ। आज हामी सुरु उत्पत्तिदेखि नै हेर्दै गयो भने अन्तसम्म त्यो कुरा हामी देख्न सक्छौँ। यस कारणले गर्दा परमेश्वरले तपाईँ मेरो मनलाई चाहिँ के नगरेका हुन्? नभड्काएका हुन् है। हामी एक मन हुने परमेश्वरले हामीलाई बनाएको हुन्। मण्डलीमा हामी एक मन हुनुपर्छ। कुनै पनि कारण चाहे किन नहोस्, हाम्रो मन के हुँदैन? भड्किनु हुँदैन। हाम्रो मन तितो हुनु हुँदैन है। हाम्रो मन के हुँदैन र? दुई मनको हुनु हुँदैन। यदि त्यस्तो भयो भने तपाईँ मेरो जीवनमा के हुन्छ? एउटा आशिषको सट्टामा के हुन्छ? श्राप आउँदै जान्छ। हामी भत्किँदै जान्छौँ, टुट्दै जान्छौँ, बिग्रिँदै जान्छौँ है। अनि हाम्रो के हुन्छ? एउटा स्थिर भन्ने कुरा हुँदैन, अडिग भन्ने कुरा हुँदैन यी दिनहरूमा। यस कारणले गर्दा परमेश्वरले आज यो फिलिप्पीको मण्डलीबाट तपाईँ मलाई यही भन्नुहोस्, एक मनका हो है, तिम्रो एक मनका हो है। आज क्रुसको ख्रीष्टको शत्रु धेरै छन् जसले तपाईँलाई मलाई एक मनको हुन दिँदैन है। स्वर्गको नागरिकतादेखि वञ्चित गराउन चाहन्छ है। अब त्यो वञ्चित गराउनदेखि है परमेश्वरले तपाईँ मेरो सुरक्षा गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दा हामी एक मनको हुनुपर्छ। यदि हामी एक मनको भएर प्रभुको सेवा गर्दै परमेश्वरलाई आनन्दित तुल्याउँदै होइन हामी रह्यौँ भने अनि हाम्रो स्वर्गको नागरिकता के हुन्छ? सुनिश्चित हुन्छ है। तर आज हामी एकअर्कासँग मनमुटाउ राखेर है, तितो कुरा राखेर है, झगडा गरेर हाम्रो स्वर्गको नागरिकता हामीले के गर्न सक्दैनौँ? पाउन सक्दैनौँ है। आज त दियाबलसको थाहा छ हामीलाई है, स्वर्गमै बसेको मान्छे थियो, जब उसको मनमा चाहिँ तितो कुरा आयो, मनमा घमण्ड आयो, परमेश्वरभन्दा म ठुलो हुन्छु भन्ने कुरा आयो, फालिदियो त प्रभुले होइन। अब तपाईँलाई मलाई के परमेश्वरले स्प्रे गर्नुहुन्छ? गर्नुहुन्न। तपाईँलाई मलाई धुलो जस्तो मान्छे पो त है। यस कारणले गर्दा तपाईँ मैले यो कुरालाई याद गर्नुपर्छ। परमेश्वर तपाईँ मलाई सहायता गरेका हुन् है, हामीलाई एक मनको बनाएका हुन्, एउटा ढिक्का बनाएका हुन् है। अस्ति हामीले हेर्दै थियौँ इजिकियल किताबमा है, त्यो चाहिँ उनीहरूको त पखेटा सबै कुरा जोडिन्थ्यो अरे, जोडेको थियो। उनीहरू हिँड्दाखेरि अगाडि पछाडि हिँड्थ्यो, दायाँ बायाँ पनि हिँड्थ्यो होइन, उत्तरतिर जान्थ्यो, दक्षिणतिर पनि जान्थ्यो, पूर्वतिर पनि जान्थ्यो, पश्चिमतिर पनि जान्थ्यो, तर उनीहरू कहिले पनि मोडिन्थेन अरे क्या, हुँदैन नि। त्यस्तो प्रकारको गोलो भएको थियो अरे होइन। गोलो कुरा चाहिँ यता जाँदा नि यता मोड्नुपर्छ, हाम्रो गाडी पो दाहिने जाँदा देब्रे जाँदा देब्रे मोड्नु पऱ्यो, स्टिङ हुनु पऱ्यो होइन, दाहिने जाँदा दाहिने घुम्नु पऱ्यो। यो डल्लो कुरालाई तपाईँले अगाडि खुरुर बढाइदिनु, सिधा अगाडि जान्छ। त्यसो गर्नु त्यसै यदि गुडिरहेको छ त्यसलाई घुमाउनु पर्छ, घुमाउनु पर्दैन। यस कारण तपाईँमा पनि एक मनको भएर यस्तो डल्लो जस्तो हुनुपर्छ, एक ढिक्का हो भन्छ होइन। तपाईँलाई मलाई थाहा छ, कोरिन्थी किताब 5 अध्यायमा यो कुरा बताएको छ, 7 अध्याय कि 5 अध्याय, 5 अध्यायमा है, तिम्रो एकै ढिक्का हो भनेर भनेको छ। यस कारण हामी एक ढिक्का भएर गोलो भयो भने हामी चाहे पूर्व जाउँ, चाहे पश्चिम जाउँ, उत्तर जाउँ, दिशा जाउँ, तर हामी के हुनु पर्दैन, मोडिनु पर्दैन, हामी एकै मनको। सो प्रभुले तर मलाई सहायता गरेका हुन्। अनि हामी यो प्रतिज्ञा वचनलाई फिलिप्पी 3:20 पदलाई पढेर हामी बन्द गरौँ। फिलिप्पी 3 अध्याय 20 पदलाई पढ हुन्छ।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
सो प्रभुले त मलाई सहायता गरेका हुन् र परमेश्वरले जो हामीलाई नागरिकता दिनुभएको छ उहाँको बाटो हेर्दै त्यो नागरिकतालाई सञ्चय गरेर हामी रहौँ। त्यो रहनको लागि हामी एकै मनको हुनुपर्छ है। एकै मनको भएनौँ भने हामीले त्यो कुरालाई प्राप्त गर्न सक्दैनौँ। सो प्रभुले तर मलाई साथ दिएको सबैजनालाई प्रेम जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।